एउटा आशामा मैले ग्रहण गरेँ, सहायता पाउने आशामा, कहीँ साथ पाउने आशामा मैले ग्रहण गरेँ। तर ईश्वरको खोजी त थियो, तर मलाई ईश्वरलाई चाहिँ मैले नचिनिकन मैले सबै कुराहरू स्वीकार चाहिँ गरेँ। अनि मैले त प्रभुलाई ग्रहण गरेपछि जनाइ पनि फुकालेर फालिदिएको भने। अनि बाइबलको कुरा क्रमैसँग हेर्ने हो भने पक्कै पनि साँचो मण्डली बाइबल अनुसारको मण्डली पनि रहेछ। अनि बाइबलले चाहिँ कहिले पनि गडबडको कुरा गर्दो रहन्छ। त्यसकारण धेरै कुराहरूको गडबडीमा म परेको रहेछु भन्ने कुरा आँखा छर्लङ्ग खोलेपछि प्रभुले जति मात्रामा आँखा खोलिदिनु भयो मैले बुझेँ। यसकारण साँचो कुरालाई सुन्ने बित्तिकै हामी चाहिँ एकदम आनाकानी गर्न नहुने रहेछ। प्रभुको वचन जब सुन्छौँ एकदम आनाकानी नगरिकन प्रभु यो तपाईँको वचन हो, तपाईँको वचनले यसो भनेको रहेछ, म यसलाई पालन गर्न तयार छु भन्यो भने बल्ल मनमा शान्ति। क्रिस्चियन भन्दैमा चाहिँ परमेश्वरमा हामी प्रभुको आत्मामा चाहिँ दरिलो छैन भने ठग्दो रहेछ भन्ने कुरा मैले बुझेँ पछि आएर। अब म कहाँ जाने त भन्दाखेरि मैले चाहिँ सपनामा दर्शन देख्थेँ, पहाडहरूतिर गएर सुसमाचार सुनाएको। प्रभुको साँचो शिक्षा पाएपछि भाइ परिवारले विश्वास गरेका हुन् है। लोक दोहोरी गीत गाए जस्तो गरेर मादल ठोकेर है, अब प्रभुको गीतहरू पनि मादल ठोकेर येशूको नाम मात्रै लिँदै हुने रहेछ। अनि त्यस्तो प्रकारले म त बरालिएको अवस्थामा रहेछु भनेर पछि गएर बुझ्दै गएँ। अनि प्रभुको मण्डलीमा आइसकेपछि साँचो शिक्षा पाएपछि ढुक्कसँग चाहिँ अब दुःख भए पनि एकदम शान्ति। बरु पत्रिका 2 रुपियाँको पत्रिका बेचेर भए पनि, बरु ठेलामा मोमोहरू बनाएर पनि है, ठेला गाडा पेलेर पनि मैले गरेँ। अब प्रभुको जेबाट प्रभुको आशिष रह्यो त्यसमा पनि सानो काम गर्दा पनि एकदम प्रभुले आशिष दिनुभयो। अनि म यसलाई चाहिँ मारि नै दिन्छु भनेर भाँटा उठाएर, त्यो बल्दै गरेको भाँटा उठाएर मलाई हिर्काउन आउनुभएको थियो। अनि भाइ चाहिँ बिचैमा जुरुक्क उठ्यो, किन मार्नुहुन्छ? मैले आफ्नै इच्छाले प्रभुलाई स्वीकार गरेको, अनि मैले प्रभुलाई चिनेरै स्वीकार गरेको हो, दाईको लहैलैमा मात्र होइन। मैले धेरै वर्ष पहिला नै प्रभुलाई चिन्थेँ, तर मैले आज्ञा पालन गर्न सकेको थिइनँ। अब म आज्ञा पालन गर्छु, तपाईँहरूले पनि प्रभुलाई चिन्नुपर्छ भनेर ऊ बिचमा उठ्यो। त्यसपछि त्यतिखेरदेखि भाइ पनि आज्ञाकारी भयो। प्रभुले यो अवसर दिनुभयो फेरि पनि हजुरहरूको बिचमा। मेरो नाम चाहिँ दीपक दुलाल हो। घर चाहिँ जन्मघर यतै हाम्रो भक्तपुर, पहिला सुनाल गाविस 9 नम्बर भन्थ्यो, अहिले चाहिँ चाँगुनारायण नगरपालिकामा पर्छ। नगरकोट जाने नयाँ बाटोमा, कलमसी जाने बाटो। अनि त्यहाँ चाहिँ मेरो जन्म भएको। मेरो बुवाको नाम सीताराम दुलाल। तपाईँहरूले प्रार्थना गरिदिनु होला, उहाँहरूले पनि ग्रहण गर्नुभएको छ, प्रभुलाई पाउनु भएको छ। अयुबको पुस्तकबाट 16 अध्याय एकजनाले 19 पदलाई मात्रै पढिदिनुहोस्।
अहिले पनि हेर, मेरो साथी स्वर्गमा हुनुहुन्छ र मेरो गवाई उच्च स्थानमा हुनुहुन्छ।
प्रभुले सहायता गर्नुभएको होस्। अब मैले चाहिँ जब संसारलाई चिन्न थालेँ, बाल्य अवस्थादेखि नै एउटा मन चाहिँ ममा आइरहन्थ्यो कि ईश्वर चाहिँ को होला, सृष्टि गर्ने चाहिँ को होला भन्ने चाहिँ लाग्थ्यो क्या। अब त्यो परमेश्वरले जसलाई चुन्नु भएको छ, परमेश्वरप्रतिको एउटा खोजी चासो चाहिँ पक्कै पनि आउँदो रहेछ। अनि डर भय एउटा उत्पन्न हुँदो रहेछ, हृदय अर्कै किसिमको पाइँदो रहेछ भन्ने कुरा मैले आफूले अनुभव गर्दैछु। अनि धेरै प्रिय प्रभुका दासहरूको गवाईहरू सुन्दाखेरि पनि त्यस्तो लाग्छ कि उहाँहरूलाई चाहिँ प्रभुले पहिल्यैदेखि नै त्यस्तो किसिमको हृदय तपाईँ हामीमा एउटा सिर्जना गर्नुभएको कारण हामीले चाहिँ परमेश्वरलाई चिनेका हुँदो रहेछौँ। त्यो किसिमले हृदय तयार पार्दै ल्याउनु भएको हुँदो रहेछ। अनि यशैया 45 अध्यायको हामीले त्यहाँ 5 पदमा हुनसक्छ, त्यो पढ्यौँ भने तिमीले मलाई नचिने तापनि म तँलाई तयार पार्ने, तिमीलाई तयार पार्नेछु भन्ने कुरा छ होइन। यस कारण नचिने पनि परमेश्वरले हाम्रो हृदय चाहिँ तयार पारिरहनु भएको हुँदो रहेछ। अनि मेरो पनि त्यस्तै किसिमको एउटा मन ममा उत्पन्न भयो। अनि मलाई डर लाग्थ्यो, सानैदेखि साह्रै डरपोक मान्छे हो, छायादेखि पनि डराउँथेँ। तपाईँहरूलाई साह्रै पत्या लाग्दैन होला, म बत्ती बिजुलीमा चाहिँ, बिजुली त थिएन त्यतिखेर, टुकी बत्तीमा छाया कस्तो हुन्छ अब है, टुकी बत्तीमा एकापट्टि मात्रै भित्तामा छाया। अनि किनभने त्यो मनमा चाहिँ त्यस्तो डर एउटा हालिएको थियो, कुनै दुष्टको काम होला। अनि मैले चाहिँ 7-8 वर्षको उमेर हुँदाखेरि चाहिँ एउटा दृश्य पनि देख्थेँ। त्यो दृश्यले चाहिँ मलाई साह्रै तर्साएको थियो। यो चाहिँ के थियो भन्दाखेरि म जब खाना खान बस्थेँ सबै परिवारको साथमा खाना खानलाई हामी बसिरहेका हुन्थ्यौँ। अनि घरभित्र सबैजना भएको ठाउँमा म पनि हुन्थेँ, तर मैले चाहिँ एउटा ढोकामा एउटा दृश्य देख्थेँ। त्यो चाहिँ एउटा बुढो मान्छे थियो, अनि दारी जम्मा सेतै पालेको, लामो लामो दारी, अनि कपाल पनि सेतै फुलेको, अनि त्यो खास्टो सेतै खास्टो ओढेको, कम्बलहरू जस्तो सेतो या कालो कस्तो खास्टो, मैले सबै कुरा त डिटेलमा बिर्सेँ है, तर पनि त्यस्तो किसिमको एउटा धुम्म परेको, बसिरहने धुम्म परेर, अनि त्यो ढोकामा आएर साइडपट्टि मेन ढोकाकै साइडमा चाहिँ अनि घोप्टो परेर शिर झुकाएर त्यो बुढो मान्छे कसरी बस्छ नि होइन, त्यसरी धुम्म परेर बसिरहने क्या, ओढेर खास्टोहरू ओढेर। अनि त्यो को मान्छे होला, पहिला पहिला त डर लागेन, को मान्छे होला भने। अनि बोलाउनु मन लाग्यो, तर बोल्दा पनि बोल्दैन। मान्छे भएको भए त अरू हाम्रो बुवा आमाहरूले पनि बोलाउनु पर्ने, अनि त्यस्तो लाग्यो। अनि पक्कै पनि मान्छे होइन होला भन्ने लाग्यो मलाई। अनि त्यसपछि मैले पनि बोलाइनँ। अनि 3-4 दिन लगातार 4-5 दिन भयो, पछि त मलाई भन्न मन लाग्यो, नियमित आएर बस्न थाल्यो। अनि मैले चाहिँ कति बेला भन्नुपर्छ मैले त्यो समयलाई हेर्न थालेँ। अब मैले किनभने मलाई डर लाग्थ्यो भन्दाखेरि नझम्टिहाल्ने पो हो कि केही पो आइहाल्ने हो कि भनेर। अनि म त्यो खाना खाना सबै वरिपरि अगाडि बसेको ठाउँमा म चाहिँ अलि पछाडिपट्टि थिएँ, सबैले छेकेको अवस्थामा बल्ल मैले भन्ने आँट पाएँ। म सानै थिएँ, त्यो 8-10 वर्षको उमेर थियो होला। अनि त्यति बेला पनि साह्रै डर लाग्ने, त्यो भएर मैले डराइ डराइ त्यो कुरा भनेँ, हेर्नुहोस् त ढोकामा को छ भनेर भन्दाखेरि उहाँहरूले हेर्नुभयो। अनि ढोकामा को छ भन्दैछ त दीपकले भन्दै भन्नुभयो आमाले, बुवाले नि हेर्नुभयो। अनि को छ भन्छ, खोइ त को छ त भनेर भन्नुहुन्छ, मैले चाहिँ देखिरहेको छु। अनि त्यो भन्ने बित्तिकै फेरि एकछिनमा त छैन फेरि, अनि भर्खर यहीँ बसेको थियो त भनेर भने उहाँहरूले पत्याउनु भएन। हाम्रो घरमा चाहिँ अनि त्यो छानामाथि माथिल्लो तलाहरू चाहिँ चटाक चटाक गरेको, कोही हिँडिरहेको जस्तो आवाज आउँथ्यो दिउँसै पनि, मध्याह्नमा पनि। अनि साह्रै त्यस्तो किसिमको हुन्थ्यो। आमा पनि बेला बेलामा बेहोस हुने, अनि धेरै घन्टौँसम्म बेहोस भएर सुतेको सुतै हुने, त्यस्तो पनि हुन्थ्यो। अनि उहाँ केही इन्तु नै चिन्तु पल्टाउँदा पनि छैन केही पनि, मरेको समान भएर सुतेको सुतै हुने। पानी हालिदिनु पनि के के गर्दाखेरि अब आफै उठ्छ भन्नुहुन्थ्यो बुवाले, पछि घन्टौँ पछि उठ्नुहुन्थ्यो। त्यस्तो किसिमको एउटा दुष्टको काम चाहिँ एउटा सतावट चाहिँ रहेछ। कसैलाई बौला बनाएको पनि थिएन। अहिले पश्चिमतिर हेर्दाखेरि हामी पश्चिमतिर बस्छौँ, अहिले चाहिँ अझ धेरै कम भयो। मैले प्रभुलाई चाहिँ कसरी पाएँ तपाईँलाई म बताउँछु। त्यो क्रममा चाहिँ मलाई अशान्ति भएर आउँथ्यो। जब म साह्रै डर पनि लाग्थ्यो जीवनसँग, अनि साह्रै अशान्ति भएर आउँथ्यो। अनि म चाहिँ एक दिन मरिजाने रहेछु, म मर्नुपर्ने रहेछ, कहाँ गएर पो मर्नुपर्ने हो। अनि कति एक्सिडेन्ट भएको पनि सुनिन्छ, दुर्घटना भएको सुनिन्छ, गाडीहरू पनि, गाडी चढ्दा पनि मलाई साह्रै डर लाग्थ्यो। अनि जे पनि सोच्थेँ म मेरो जीवनको विषयमा, मृत्युको कुरा सम्झना आइहाल्थ्यो, अनि मलाई डर लागिहाल्थ्यो। अनि घरमा सबै कुरा थियो, सबैजना अब आफन्तहरू पनि सबैजना हुनुहुन्छ, बुवा आमा पनि, अनि जग्गा जमिन पनि छ, खाना नपुग्ने पनि छैन। तर पनि अशान्तिले म घरमा बस्न मन नलाग्न थालेँ है। घरमा बस्नै एकदमै नरुचाउन थाल्यो मेरो मनले। यो घर समाज हेर्दाखेरि नि मलाई वाक्क लाग्ने, मलाई चाहिँ बोल्न मन कसैसँग नलाग्ने, साह्रै दिक्क लाग्न थाल्यो। अनि थाहा छैन मलाई आफैलाई पनि के भइरहेको छ भन्ने लाग्थ्यो। अरू त सबै रमाइरहेकै देखिन्छ, खेलिरहेकै देखिन्छ, साथीभाइहरू पनि, सँगै पढ्ने साथीहरू पनि सबै रमाइरहेकै देखिन्छ, मलाई चाहिँ के भइरहेको छ भन्ने मलाई लाग्थ्यो। अनि एकान्तमा बस्न रुचाउन थालेँ। अनि एकान्तमा अनि ईश्वरलाई पुकार्न थालेँ, हे ईश्वर मलाई बनाउने तपाईँ को हुनुहुन्छ भनेर म पुकार्ने गर्थेँ। जब त्यो कविताहरू पनि कोर्दै थिएँ त्यतिखेर, 9-10 क्लासको, 8-9 क्लासमा पढ्दाखेरिको कुरा। अनि त्यति बेला चाहिँ डाँडामाथि जान्थेँ, हाम्रो घरको माथितिर डाँडाहरू जङ्गलहरूमा अलिक खाली ठाउँहरूमा गएर म चाहिँ बस्ने गर्थेँ। अनि एकान्तमा बसेर अनि हे ईश्वर तपाईँ को हुनुहुन्छ, तपाईँ यदि हुनुहुन्छ भने म जान्न पाऊँ, म तपाईँको विषयमा बताउन सकौँ भनेर भन्थेँ। मेरो घरमाथिबाट चाहिँ यो सबै भ्याली देखिन्छ है। म जन्मेको ठाउँमा तपाईँ सायद कतिजना जानुभएको छ, अलि माथितिर हाइटमा पर्छ, सबै तीन सहर भ्याली देखिन्छ। अनि यत्रो सहरको मान्छेहरूले कसैले ईश्वरलाई चिनेको छैनन् भनेर सम्झिन्थेँ क्या मैले। हुन त प्रभुका जनहरू हुनुहुँदो रहेछ केही मात्रामा भए पनि है, तर मैले कसैलाई चिन्दैन थिएँ। अनि तपाईँ को हुनुहुन्छ, मलाई बनाउने कोही हुनुहुन्छ भने म जान्न पाऊँ, म सबलाई बताइदिनेछु भनेर भन्थेँ। अनि त्यो क्रममा चाहिँ प्रभुले एक दिन यस्तो यो किसिमको एउटा ऊ भयो कि समय त्यो तयार भयो, प्रभुको एउटा ठहराइएको समय रहेछ। बिहाबारीको कुरा चल्यो, अनि ज्योतिषलाई हेराउनु भएछ बुवाले, ल 21 वर्षसम्म चाहिँ बिहा नगर्नु है भनेर डर देखाइदिएको कारण अब किन नगर्नु, सायद मर्छ कि क्या हो मेरो छोरा भनेर चाहिँ बुवाले, अब म चाहिँ बुवासँग त्यति ठाडो शिर गरेर बोल्न पनि सक्दैन थिएँ, म साह्रै डराउने बुवासँग पनि। अनि एकदम आर्मी स्वभावको है, आर्मी पल्टनमा जागिर खाएको पनि पहिला, अनि कडा स्वभावको हुनुहुन्छ। अहिले चाहिँ धेरै नम्र हुनुभएको छ है, अहिले चाहिँ त्यस्तो हुनुहुन्न। अनि म डराउँथेँ बुवालाई, अब के पनि भन्न प्रतिकार गर्न सक्दैन थिएँ। अनि म पनि अशान्तिमा परेको, ठिकै छ बिहा गऱ्यो भने मैले साथी पाउँछु भन्ने पनि लाग्यो मलाई त क्या, अनि शान्ति पाउँछु होला, केही कुरा सेयर गर्न पाउँछु पनि भन्ने लाग्यो। अनि बिहा पनि भयो 19 वर्षको उमेरमा। अनि त्यहाँबाट बिहा भएपछि त मलाई त झन् अशान्ति बढेर आयो। 1 वर्ष मात्रै म घर बसेँ, अनि साह्रै अशान्ति बढेर आयो, म घरमा बस्नै नसक्ने भएँ। अनि मैले परिवारसँग सल्लाह गरेर आफ्नो वाइफलाई भनेर अनि म चाहिँ निस्केँ। बुवा आमालाई पनि मैले खबर गरिनँ, म घरबाट निस्केँ। त्यति बेला चाहिँ गाउँ कटनीको समय थियो, गाउँ भित्राउने समय म चाहिँ घरबाट निस्केँ। अनि आफन्त जो एकजना मेरो दाई पर्ने चाहिँ एकजना दाजु पर्ने चाहिँ हुनुहुन्थ्यो उहाँ निजगढ बाह्रमा, त्यहाँ म गएँ ठेगाना कतैबाट टिपेर। तर मलाई घर कहिले पनि त्यहाँ गएको थिएन। त्यहाँ गएँ र केही समय म केही दिन बसेँ। अनि उहाँले चाहिँ ल म मेरो अफिसमा कुरा गरिदिन्छु भन्नुभयो। कामको लागि मैले कुरा गरेँ, म केही काम गर्नु पर्ला, नोकरी गर्नु पर्ला भने। उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो। अनि उहाँले केही दिन 10 दिन जति मलाई घरमा राख्नुभयो। त्यहाँ पनि कुखुरा कटिङको के के कुराहरू आयो। अनि म कुखुरा कट्ने त गर्ने छैन, म त पुतली पनि मरेको त्यो चाहिँ पानीमा बगेको निकालेर राखिदिन्थेँ बाहिर भनेर भन्दाखेरि त्यहाँ चाहिँ केही मान्छेहरूले दिदीबहिनीहरूले कुरा गर्नुभयो। अनि यो भाइ त जोगी बनेर हिँड्नुपर्ने हो भनेर भने क्या। अनि मलाई मनमा छस्स लाग्यो, साँच्चै जोगी बन्नु पाए त बरु शान्ति हुन्थ्यो कि भन्ने लाग्यो क्या। अनि त्यहाँ चाहिँ अनि केही मेरो मनमा त्यो चाहिँ अलिक गाढा रूपमा पऱ्यो। अनि त्यसपछि मैले सम्झेँ यहाँ चाहिँ जनकपुर मन्दिर छ भन्ने सुनेको छु, अब जनकपुर मन्दिरमा जानु पर्ला, यदि काम पाएँ भने के गर्छु होला, मैले म काम गर्न सक्छु कि सक्दिनँ भन्दाखेरि त म सम्झिन्छु काममा मन लगाएर गर्न सक्दै सक्दिनँ, किनभने अब मनमा साह्रै अशान्ति छटपटिएको छ, अनि मन चाहिँ छटपटिरहेको छ, म कसरी काम गर्न सक्छु होला भन्ने लाग्थ्यो। त्यसपछि बरु म त जोगी नै बन्नु पाए हुन्थ्यो, त्यो जोगी बाबाहरूसँग भेटेर सङ्गत गरेर बरु त्यहाँ बस्नु पाए बरु शान्ति हुन्थ्यो होला, त्यही देउताको सामु म रुन पाउँथेँ, पुकार्न पाउँथेँ भनेर मैले सम्झेँ। त्यसपछि त्यो दाइले गाडीमा हालेर त लिएर जानुभयो, तर बाटोभरि मलाई एकदमै आँसु मात्रै बगिरह्यो, अनि रुन मात्रै थालेँ। अनि म गाउँ कटनीको समयमा छोडेर आएको छु, एकतिर त्यो सम्झिन थालेँ। अब घर फर्क्यौँ भनेदेखि मलाई चाहिँ घरमा कसरी फर्किनु, किनभने मैले धोका दिएर आएको छु। गाउँ कट्नेको समयमा मान्छेको कति खाँचो हुन्छ, मैले बसेर काम सघाउनु पर्ने थियो, अनि म घर फर्किनु पनि सक्दिनँ अब भन्ने लाग्यो। फेरि यतापट्टि अब काम नोकरी पाइएन भने म कहाँ जानु होला अनि सम्झिन थालेँ। अब म जनकपुर मन्दिरमा जान्छु भनेर सोच्न थालेँ। मैले मन्दिरमा जान्छु भनेर त सोच्छु, फेरि सम्झिन्छु परिवार छ मेरो त, अब सायद मेरो एउटा छोरी पनि जन्मिसकेको थियो होला, 21 वर्षको लाग्न लागेको थिएँ। अनि 21 एउटा छोरी जन्मिसकेको थियो, अनि छोरी पनि भइसकेको छ। ल अब म त परिवार बालबच्चा छोडेर त म त बालबच्चाको देखभाल गर्नुपर्ने मान्छे कहाँ जोगी बनेर हुन्छ र? फेरि साह्रै अशान्ति मचिन थाल्यो, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, मनले चाहिँ केही पनि मानेको छैन। अनि मनमा त्यो खुल्दुली एकदमै त्यो दौडिरहेको आतङ्क छ। त्यो आतङ्कमा म चाहिँ साह्रै रोइरहेको थिएँ, आँसु बगाउँदै थिएँ, अनि रुमालले पुछ्दै थिएँ है। अनि त्यहाँ कसैले गाडीको मानिसहरूले चाहिँ गाडीमा भएका यताउतिबाट हेर्छन् कि भन्ने पनि लाज लाग्थ्यो। अनि लुकी लुकी चाहिँ आँसु पुछ्थेँ। म उभिरहेको थिएँ माथि समातेर। अनि सिटमा बस्ने एकजना भाइबाट आवाज आयो, हजुर यता बस्नुहोस्, भाइ यता बस भनेर भन्ने कुरा आयो। त्यहाँ चाहिँ यसो हेरेँ, सिट खाली भएको रहेछ। अनि त्यहाँ बसेँ। अनि उसले त परिचय गरौँ पो भन्छ त्यो मान्छेले। मलाई बोल्न मन लागेको छैन, एकदमै बोली नै आइरहेको छैन, किनभने अशान्तिमा परेको छ मन चाहिँ। अनि कसरी बोल्न नसक्दा नसक्दै अब त आफू थामिएर सम्हालिएर पनि केही कुरा परिचय दिएँ छोटकरीमा। अनि के गर्न आएको भन्नु लागेँ। मैले चाहिँ केही कुराहरू बताएँ, म यस्तो कामको लागि म जाँदैछु भने। अनि यो दाजु चाहिँ अगाडि ड्राइभर भएको कारणले ड्राइभरसँग बस्नु भएको थियो बसमा। अनि त्यो मेरो नातेदार दाइ चाहिँ, अनि त्यसरी मलाई एकदमै अशान्ति मचिरहेको छ, त्यो मान्छेलाई केही भनौँ भनौँ लागिरहेको छ, यो सिटसँग मसँग बस्ने मान्छेलाई केही कुरा आशा पो मनले चाहिँ आशा गर्दैछ क्या, केही कुरा सहायता पो गर्न सक्छ कि यो मान्छेले चाहिँ भन्ने लाग्दैछ। अनि तपाईँ कहाँ बस्नुहुन्छ अनि के गर्नुहुन्छ भनेर सोधेँ। अनि म यसरी इन्डियामा पटनामा केही गर्छु भनेर भन्ने कुरा भयो। मैले के गर्नुहुन्छ उहाँले बुझिनँ। मैले उहाँको कुरालाई भन्दा पनि मलाई चाहिँ सहायता चाहिएको छ, उहाँको कुरालाई ध्यान पनि छैन, तर सोधिरहेको छु कतै आशा पाइन्छ कि भनेर। अनि उहाँले म क्रिस्चियन हो भन्नुभएको रहेछ। मैले क्रिस्चियन भनेको पनि बुझ्दैन थिएँ, अनि केही पनि थाहा थिएन। अनि मैले सेवा गर्छु, म सेवकाई गर्छु भन्नुभएको रहेछ पटनामा बसेर। पछि गएर मैले त्यो कुरा बुझेँ। त्यसपछि म पनि उहाँसँग जान सक्छु कि अब के गरी भन्ने होला। पछि ओर्लिने बेलामा मलाई एकदम दकस लाइलाइकन पनि म भन्छु उहाँलाई भन्ने लाग्यो कि म पनि तपाईँसँग जान चाहेँ भने लान सक्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ तिमी पनि विश्वास गर्छौ भने जान सक्छौ, सायद यस्तै कुरा गर्नुभयो, हुन्छ भनेर भने मैले जुन शर्त राखे पनि हुन्छ भने। ल त्यसो भए ठिकै छ, आउनु यता रक्सोल आउनु भन्नुभयो। रक्सोल मलाई थाहा छैन, रक्सोल कहिले पनि गएको छैन। अनि हुन्छ त भने। अनि त्यो नातेदारसँग दाइसँग म अफिसमा ओर्लेँ। केही समय एकदम हतार हतार उहाँसँग चाहिँ मनमा हतार चलिरहेको भए पनि त्यहाँ बस्ने मन चाहिँ छैन, काम नमिले हुन्थ्यो भन्ने मात्रै लागिरहेको छ, त्यही मान्छेसँग जान मन लागिरहेको छ। अनि त्यो अफिसबाट छुटेर कहिले जाउँ जस्तो भइरहेको थियो। पछि त्यो दाइ निस्किनु भयो, दाइ के भयो भनेर भने। अनि हतार हतार बरु म घर जान्छु दाजु, काम मिलेको छैन भने के कस्तो भइरहेको छ, मिलेको छ काम भन्दाखेरि छैन भनेर भन्नुभयो। अनि म त्यसो भए घर जान्छु, मैले यस्तो समयमा छोडेर आएको भनेर भने। त्यहाँ चाहिँ मैले झुट बोलेर म घर जान्छु भने, घर जानु त मन छैन मलाई। अनि त्यहाँबाट उहाँले 120 रुपियाँ भाडा दिनुभयो, काठमाडौँको भाडा 120 थियो। म 20 रुपियाँ चाहिँ टाँगालाई दिएर रक्सोल गइहालेँ। रक्सोलमा चाहिँ यता हेर्छु पनि मान्छे भेटिँदैन, उता हेर्छु पनि भेटिँदैन, सबै रेलको लाइन छ, ट्रेनहरूको लाइन है। अब कहाँ खोज्ने मान्छेलाई, एउटा मान्छेलाई। अनि म चाहिँ एउटा अप्ठ्यारोमा परेँ, एउटा ढुङ्गामा थ्याच्च बसेँ। अनि ईश्वर पुकार्न थालेँ, हे ईश्वर तपाईँ को हुनुहुन्छ, यदि हुनुहुन्छ भने मलाई सहायता गर्नुहोस्। अनि मैले चाहिँ त्यसरी पुकारेँ, त्यो मान्छेलाई भेट्न सकेँ भने तपाईँ सत्य ईश्वर हुनुहुन्छ, म जान्दछु, त्यो मान्छेलाई मलाई भेटाइदिनुहोस् भनेर पुकार गरेँ। त्यसपछि उठेर यसो ट्रेनको त्यो टिकट काउन्टरतिर गएँ। टिकट काउन्टरतिर यसो हेर्दै थिएँ, अनि पछाडिबाट आएर झ्याप्प समातेर, अनि उसले त नाम पनि सम्झिरहेको छ, दिपक भनेर समात्यो। अनि त्यो दाइले चाहिँ अनि ल झोला पक्रिनु, म चाहिँ टिकट लिएर आउँछु भन्नु थाल्यो। अनि त्यहाँबाट गएर टिकट लिएर, दुईवटा टिकट लिएर आइहाल्यो। अनि उसले त हेरेर बसेको रहेछ। अनि मलाई त उसलाई त देखेँ भने पनि नचिन्ने पो रहेछ। यसो हेरेँ अनुहार निहारेर म त नचिन्ने पो रहेछ। क्याप घुमेको क्याप लगाएको थियो, हेड लगाएको थियो, त्यो हेड पनि फुकालेको रहेछ। अनि मैले त नचिन्ने रहेछ। अनि त्यहाँबाट गयौँ, ट्रेनमा सुसमाचार सुनेँ। अनि त्यहाँबाट मैले प्रभुलाई त्यहीँ ग्रहण गरेँ। मैले चिनेर ग्रहण गरिनँ त्यति बेला चाहिँ है, प्रभुलाई राम्रोसँग चिन्नु चाहिँ सकेन। सुसमाचार त सबै उसले खोलेर के के खोलेर बाइबल खोलेर चाहिँ सबै के के कुराहरू बताएको थियो, तर मैले चाहिँ राम्रोसँग बुझिनँ त्यो कुराहरू। अनि मैले एउटा आशामा मैले ग्रहण गरेँ, सहायता पाउने आशामा, कहीँ साथ पाउने आशामा मैले ग्रहण गरेँ। तर ईश्वरको खोजी त थियो, तर मलाई ईश्वरलाई चाहिँ मैले नचिनिकन मैले सबै कुराहरू स्वीकार चाहिँ गरेँ। अनि मैले त प्रभुलाई ग्रहण गरेपछि जनाइ पनि फुकालेर फालिदिएको भने, अनि मेरो पनि जनाइ लगाइरहेको थिएँ, मैले चुडालेर त्यही ट्रेनबाट फालिदिएँ है। अनि त्यहाँबाट सञ्जय मन्त्र नभनिकन खाना खाँदैन थियो। अब कति कुराहरू मन्त्रतन्त्रहरू गर्ने, सञ्जय मन्त्रहरू भन्ने। अनि त्यो बेलादेखि त्यो जनाइ पनि चुडालेर फालिदिएँ। प्रभुलाई राम्रोसँग त चिन्न सकिनँ त्यति बेला, तर पछि गएर एक महिना पछि, एक महिना जति चाहिँ म बिहारमा गएर बसेँ। बिहारमा मैले बाइबल पढ्ने अनि कसरी बाइबल पढ्नुपर्छ त्यो तरिकाहरू सिकाउनु भयो। एउटा संस्थाकै मण्डली भए पनि मलाई राम्रै कथाहरू, प्रभुको जो वचनको कथाहरू, जुन बाइबलको कथाहरू छ, शमूएलको कथा अनि दाउदको विषयमा, कति प्रभुका दासहरू पावल प्रभुका दासहरूको विषयमा त्यो चाहिँ गवाहीहरू उहाँले दिनुहुन्थ्यो अनि मलाई बताउनुहुन्थ्यो। मलाई एकदम विश्वास लाग्न थाल्यो। अनि बाइबल पढ्न थालेँ, अनि म आफै पनि बाइबल पढ्न थालेँ। अनि साँच्चै यो त प्रभुको वचन हो, म पनि सामुएलले जस्तै प्रभुको दर्शन देख्न चाहन्छु, प्रभुको आवाज सुन्न चाहन्छु भन्ने एउटा तृष्णा लाग्न थाल्यो। अनि मैले प्रभुलाई पुकार्न थालेँ। अनि मलाई साह्रै पश्चाताप आयो त्यतिखेर चाहिँ, म एउटा पापमा जन्मेको मान्छे रहेछु, म एउटा साह्रै पापी मान्छे हुँ, मलाई क्षमा गरिदिनुहोस् भनेर म त्यतिखेर चाहिँ साह्रै डाँको छोडी छोडी कोकी कोकी रुन थालेँ। त्यहाँ चाहिँ वरिपरिका मानिसहरूले पनि हेर्न थाले, किन रोएको छ यो मान्छे, अनि किन थुनेर राखेको छ कि क्या हो यिनीहरूले भनेर त्यहाँ चाहिँ वरिपरि मान्छेहरूले घेर्न थालेछन्। म साह्रै रुन थालेँ, मेरो रुवाई पनि नरोकिने गरी त्यस्तो किसिमले भयो। अनि पश्चाताप गरेँ, अनि मनमा शान्ति पनि भयो। त्यसपछि एक महिना जति त्यहाँ बाइबल अध्ययन गरेँ, प्रार्थना गरेँ, अनि त्यहाँबाट फर्केर आएँ। बप्तिस्मा पनि लिएर, डुब्की बप्तिस्मा नै दिन्थ्यो, अब कुन संस्थाको थियो मैले जानिनँ त्यति बेला। अनि संस्थागत मण्डली भए पनि त्यहाँ चाहिँ मैले त्यसरी एड्रेसहरू लिएर आएँ। यहाँ चाहिँ एजी संस्थाको एड्रेस दिएको थियो। अनि म त्यहाँ चाहिँ काममा जानु के अरे सङ्गतिहरूमा जान थालेँ, आफ्नो कामहरू गर्दै। अनि कति होटल व्यवसाय, कुकिङहरू अलिअलि मैले गरेको थिएँ, सायद त्यति बेला गरेको थिइनँ, माफ गर्नुहोस्। त्यसपछि चाहिँ मैले होटलमा मलाई काममा जोइन गराइदिनु भयो मेरो भिनाजुले। अनि केही काम कुकिङहरू मैले गरेँ, कामहरू पनि सिकेँ। अनि एजी चर्चमा म सङ्गति जान्थेँ। अनि त्यहाँबाट चाहिँ मेरो चाहिँ अझै पनि केही कुराहरू खल्लोपन लाग्न थाल्यो। जब सङ्गति गर्दै गएँ अलिकति खल्लोपन चाहिँ ममा भइ नै रह्यो। शान्ति त प्रभुले दिनुभयो। जब प्रार्थनामा बस्थेँ, जब प्रभुसँग सङ्गति गर्थेँ, म व्यक्तिगत रूपमा प्रभुको सामने झुक्थेँ, मलाई शान्ति त हुन थाल्यो। तर सङ्गति जान्थेँ अनि एक किसिमको म भन्नु त मुखले भन्थेँ एकदम राम्रो छ, प्रभुको आत्माले चाहिँ गाइड गरेको, प्रभुको आत्माको गाइडेन्स हुन्छ त्यहाँ है, पवित्र आत्मा आउनुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, त्यहाँ चाहिँ उल्था हुन्छ, यो त धेरै राम्रो मण्डली भनेर भन्ने गर्थेँ। त्यो मेरो भित्र मनमा चाहिँ खल्लोपन रहेछ। पछि गएर मैले बुझेँ, किनभने मैले चाख्दै चाख्दै धेरै मण्डली चाखेँ अनि धेरै चर्चहरूमा गएँ म। मनले चाहिँ बताइरहेको रहेछ कि त्यहाँ तृप्ति छैन तँलाई भनेर बताइरहेको रहेछ। अनि धेरै मण्डलीहरूमा गएँ, नाजरिन चर्चमा गएँ, इभान्जेलिकल चर्चमा गएँ है, अरू एनसिएफहरूमा कति चर्चहरूमा म गएँ, सङ्गतिहरू धेरै चर्चहरूमा, धेरै संस्थाहरूमा मैले जिएफएमा पनि अहिले बिलिभर चर्च भन्छ, त्यहाँ पनि सङ्गति गरेँ। अनि धेरै ठाउँमा सङ्गति गर्दाखेरि मैले बताउने गर्थेँ अरू चर्चहरूमा चाहिँ एजीको जस्तो रहेनछ, एजीमा त राम्रो छ भनेर भन्थेँ। अनि मैले त्यसरी भन्न थालेँ। अनि कतिले इभान्जेलिकल चर्चमा त्यस्तो गर्दैन थियो, त्यो चाहिँ होरेमा एकैचोटि कराउने, एकैचोटि प्रार्थना गर्ने हुँदैन थियो, तर त्यहाँ पनि पछि त सुरु गर्न थालिहालेँ। अनि मैले पछि त्यस्तो किसिमको कुराहरू गर्दै गर्दा, विश्वासीहरूसँग कुरा गर्दै गर्दा, तपाईँले त अन्य भाषा बोल्नुहुन्न रहेछ, पवित्र आत्मा पाएको छैन कि क्या हो भन्ने कुरा गर्थ्यो। कतिजनाले त्यसरी देखाइदिँदाखेरि ए पवित्र आत्मा पाउनलाई त अन्य भाषा बोल्नुपर्ने रहेछ भनेर मैले पनि प्र्याक्टिस गर्न थालेँ। तर प्र्याक्टिस गर्थेँ, हुँदै हुँदैन थियो मेरो चाहिँ, केही शब्दहरू मात्रै बोल्ने, मतलब मैले चाहिँ त्यो कुराहरूमा त्यो प्र्याक्टिकल गरेको थिइनँ, मैले त्यो धेरै प्र्याक्टिस गरेको थिइनँ। मैले चाहिँ हृदयकै पुकार गर्न चाहन्थेँ, म आफ्नै भाषामा प्रभुलाई पुकार्नै चाहना बढी हुन्थ्यो। अनि प्रार्थना गर्ने मान्छेलाई सायद त्यो प्रभुले चाहिँ त्यस्तो कुराहरूमा अल्मलिन दिनु हुँदो रहेछ है। अनि प्रभुको सहायता होला सायद, अहिले आएर बुझ्यो प्रभुको सहायता रहेछ, प्रभुले डोर्याउनु भएको रहेछ। यहाँबाट चाहिँ अनि पवित्र आत्मा पाएको छैन भनेर मैले के गरेँ, उपवास बसेँ। अनि एउटा क्याम्प भएको थियो, ठुलो क्याम्प भएको थियो, उपवास बसेर मैले प्रार्थना गरेँ। 3 दिनसम्म बिहान बिहान खाना नखाएर नि प्रार्थना गर्न थालेँ। अनि ठुलो भोजहरू, मासु भातहरू पाकिरहेको छ। म चाहिँ प्रार्थना गरेर कसरी हुन्छ मैले अन्य भाषा बोल्नुपर्छ, अनि मैले पवित्र आत्मा पाउनुपर्छ भनेर मैले प्र्याक्टिस गर्थेँ। अनि त्यतिखेर एक दिन भयो, एक दिनमा पनि टच गर्दै गर्दै आउने त्यो चाहिँ जो वक्ता हुन्थ्यो, वक्ताले चाहिँ प्रार्थना गर्दै गर्दै हात राख्दै राख्दै टाउकोमा हात राख्दै आउँदाखेरि अनि धक्का पनि मार्नुहुन्थ्यो उहाँले है। यसो हात राख्ने अनि पेटमा धक्का मार्ने, पेटमा धक्का मारेर घोच्ने, पेटमा घोच्दाखेरि त एउटा पानी फोका फुटे जस्तो हुन्थ्यो क्या, एउटा कस्तो कस्तो एउटा चाहिँ अनौठो अनुभव हुन्थ्यो। अनि सबैजना ढल्दै ढल्दै आइरहेका छन्, अनि मलाई पनि धक्का मारेर टाउकोमा पनि पेटमा पनि धक्का मार्दाखेरि चाहिँ जबरजस्ती धक्का मार्ने, अनि अरूले समाइरहेका छन् ढल्छ भनेर। म चाहिँ केहीले ढालेकै छैन, म किन ढल्ने भनेर म चाहिँ ढल्दैन थिएँ। अनि यदि प्रभुकै आत्मा हो भने त म ढाल्नु पऱ्यो प्रभुकै आत्माले, म किन आफै ढल्नु भनेर म सम्झिन्थेँ। अनि मैले केही अनुभवै गरेको छैन, अनि म चाहिँ डरै भएर बस्थेँ, अनि त्यत्तिकै छोडेर जान्थ्यो है। त्यसपछि भोलिपल्ट पनि त्यस्तै भयो। अनि किन म चाहिँ ढल्दिनँ त, किन मलाई चाहिँ केहीले पनि ढालेको छैन, सबै त ढलिरहेका छन् भनेर मैले पछि फेरि सल्लाह गरेँ, त्यहाँ सोधेँ। अनि कसै कसैले त्यहाँ चाहिँ बताएअनुसार चाहिँ यसो गर्नुपर्छ, तपाईँ आफै ढलिदिनुपर्छ, नम्रता हो नि त त्यो त, नम्रता अनुसार चाहिँ आफै ढलिदियो भने बल्ल आत्मा पाइन्छ। अनि तपाईँ नम्र हुनु पऱ्यो नि, पहिला ढलिदिनुहोस्, अनि जे भन्नुहुन्छ उहाँले त्यसै गर्नुहोस्, जे आउँछ मनमा शब्द त्यही बोल्नु भनेर भन्ने अगाडिबाट बोल्ने वक्ताले चाहिँ भनिरहेको हुन्थ्यो। अनि जे मनमा आउँछ, जे शब्दहरू आउँछ, अक्षरहरू आउँछ, भाषा नभए पनि होस्, जे आउँछ मनमा त्यही बोल्नु भनेर त्यसरी भन्दाखेरि चाहिँ अब मनमा त के के आउँछ आउँछ नि है। अनि शब्दहरू बोल्दै जाँदाखेरि अब त्यो चाहिँ एउटा अनौठो किसिमको शब्दहरू चाहिँ निस्कियो। तर त्यो मैले अरूको बोलेकोबाट सुनेकै शब्दहरू त अब त्यो शब्द पनि होइन, त्यो अक्षरहरूको के के छिरलो भयो, सबै मिक्स मास है, शब्दहरूको मिक्स मास। अनि त्यो सबै बोल्दै जाँदाखेरि मैले चाहिँ बढाउन सकिनँ, अनि म चाहिँ त्यसै ढलिदिएको छु। तेस्रो दिनमा चाहिँ मैले त्यसै आफै ढलिदिएको छु। मलाई थाहा छ सबै कुरा, तर कति चाहिँ बेहोस भएरै ढल्ने हुँदो रहेछ है। त्यो चाहिँ मैले देखेँ, कति चाहिँ बेहोस भएर ढलेको अवस्था पनि, तर मलाई कहिले पनि बेहोस चाहिँ भएन। अनि त्यस्तो अवस्थामा चाहिँ मैले सायद प्रभुले मेरो प्रार्थना सुन्नुभयो, प्रभु तपाईँको सामर्थ्य म पाउन सकौँ, तपाईँको आत्माको सामर्थ्य पाउन सकौँ भनेरै प्रार्थना गरिरहेकै थिएँ त्यतिखेर। अनि अब प्रार्थना गर्नेलाई सायद दुष्टले छुन सक्दो रहेछ। अब मैले चाहिँ अनुभव गर्छु, आज म यस्तो जो चाहिँ अन्य झुन्डमा हुनुहुन्छ उहाँहरूलाई म भेट्छु, अनि दुष्टको काम चाहिँ एउटा अनौठो तरिकाले हुँदो रहेछ के धामी झाँक्रीहरूले चाहिँ निको पार्न सक्दैनन् र बौलाहरूलाई चाहिँ निको पार्न धामीहरूले सक्दैनन् र गरिरहेका छन्। बौलाएकाहरू, एकदमै उफ्री पाफ्री गर्नेहरू, कपाउने काँप्नेहरूलाई चाहिँ कति निको पाए। मेरो आफ्नै फुपूको छोरी छ, धामीहरूले निको धामीले धामी कहाँ लगेर पटक पटक धामी कहाँ लगेर दुई चार पटक धामी कहाँ गयो, के के अक्षता उठायो, के के गर्यो, पूजा गर्यो, मनाएर निको पार्यो। काहीँ मनाएर निको पार्ने, काहीँ हप्काएर निको पार्ने, के नै फरक छ र होइन? त हिर्काए जस्तो गर, त म रोए जस्तो गर्छु भने जस्तो एउटा चाहिँ सबै ग्याङ हुँदो रहेछ दुष्टको चाहिँ, शैतानिक आत्माहरूको चाहिँ ग्याङ हुँदो रहेछ। अब क्रिस्चियनहरूलाई पनि नठग्ला भन्न सकिँदो रहेछ। क्रिस्चियन भन्दैमा चाहिँ परमेश्वरमा हामी प्रभुको आत्मामा चाहिँ दरिलो छैन भने ठग्दो रहेछ भन्ने कुरा मैले बुझेँ पछि आएर। अनि किन मलाई अशान्ति भएको रहेछ भन्दा म प्रभुको नजिक नभएको अनुभव अनि प्रभुको शान्ति नपाएको अनुभव म गर्थेँ। अनि त्यहाँबाट मैले एजीमा पनि मैले रिक्वेस्ट गरेँ, मैले चाहिँ बाइबल कलेज पढ्न जान्छु भनेर। म छोटकरीमा बताउँछु, बाइबल कलेज पढ्न जान्छु भनेर रिक्वेस्ट गरेँ, तर बाइबल कलेज यहाँ मलाई दिइएन, किनभने परिवार छ, बालबच्चा छ, कसरी कहाँ राख्ने, अनि त्यो कुराहरू समस्या थियो। तर पनि म चाहिँ इन्डियामा काम गर्नको लागि भनेर फेरि म भड्केर हिँडेँ।
अनि म देहरादुन बाइबल कलेजमा पुगेँ। त्यहाँबाट चाहिँ मलाई कसैले गाइड गरे अनुसार त्यहाँबाट म चाहिँ CFI ministry भन्ने एउटा चण्डीगढको एउटा संस्था थियो, त्यहाँ म पुगेँ, इन्डियाको चण्डीगढमा। अनि त्यसपछि मैले त्यहाँ रहेर एक वर्ष बाइबल ट्रेनिङ गरेँ। मैले छोटकरीमा बताएँ, धेरै लामो कहानी छ, म बताउन भ्याउँदिनँ, अब वास्तविक कुराहरू गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ त्यसरी CFI मिनिस्ट्रीबाट मैले बाइबल ट्रेनिङ गरेर आइसकेपछि अब म कहाँ जाने त भन्दाखेरि मैले चाहिँ सपनामा दर्शन देख्थेँ, पहाडहरूतिर गएर सुसमाचार सुनाएको, पहाडी कन्दराहरूमा चाहिँ बाटोमा हिँड्दै गर्दा उकालो ओह्रालो गर्दै गरेका मानिसहरूलाई चाहिँ ट्याक्सहरू बाँड्दै गरेको। अनि मैले सपना देख्थेँ। अनि म चाहिँ पहाडतिर जानुपर्छ भनेर सोच्थेँ। एकजना मान्छे सुर्खेतको मान्छे भेटियो क्या, अनि त्यो चाहिँ त्यही बाइबल कलेजमा चाहिँ पढेको रहेछ पहिला। अनि उसँग कन्ट्याक्ट भयो। म चाहिँ ग्रेजुएसन हुँदाखेरि अब बाइबल कलेजमा जब ग्रेजुएसन कार्यक्रम भयो, उसले चाहिँ मलाई भेट्यो त्यहाँ। अनि त्यो भाइले चाहिँ मलाई भेटेर मलाई उहाँले भन्नुभयो कि तपाईँ चाहिँ सुर्खेतै आउनुहोस् है भनेर भन्नु थाल्नुभयो। किनभने म चाहिँ राम्रो मार्क्स ल्याएर त्यहाँ चाहिँ पास गरेको थिएँ। अनि राम्रो मार्क्स, फर्स्ट मार्क्स चाहिँ आएको थियो। अनि बेस्ट स्टुडेन्ट भनेर बेस्ट स्टुडेन्टलाई चाहिँ केही उपहारहरू पनि दिने कुराहरू थियो। अनि बेस्ट स्टुडेन्ट छानिएको कारण सायद उसले मलाई राम्रो मान्यो। अनि तपाईँ आउनुहोस् भनेर उसले चाहिँ बोलाएको कारण मलाई पनि त्यही इच्छा छ। अनि सुर्खेतदेखि माथितिर त पहाडहरू, राम्रो राम्रो पहाडहरू, एकदम कामै भएको छैन, पहाडी इलाकामा कति बजारहरू पनि छन्, काम भएको छैन भन्दा मलाई पनि इच्छा छ त्यस्तै दुर्गम ठाउँमा बस्ने भनेर भने। अनि म पछि बाइबल कलेज सकेर आएपछि म केही महिना घरमा बसेर एक दुई महिनापछि म फेरि गइहालेँ सुर्खेत। सुर्खेत गएँ। अनि सुर्खेतमा दैलेख भन्ने ठाउँमा म चाहिँ डुङ्गेश्वर नगरपालिका, अहिले जहाँ जुन गाउँपालिकामा म छु त्यही गाउँपालिकामा म संस्थाबाट पनि म त्यही ठाउँमा पुगेको थिएँ। अनि त्यहाँबाट चाहिँ प्रभुको उद्देश्य एउटा अद्भुत हुँदो रहेछ। अनि त्यो ठाउँमा चाहिँ म गएर बसेँ। जब संस्थाको काममा पनि म गइसकेपछि मेरो आफ्नो सर्टिफिकेटहरू, कुकिङ काम गरेको सर्टिफिकेट, जे जे अनुभव सर्टिफिकेटहरू थियो मैले च्यातिदिएँ। किनभने बाइबल कलेजमा हामीलाई पनि त्यही कुरा सिकाइएको थियो, कतै कामको अभिलाषा लाग्ला अनि फेरि काम प्रभुको सेवा छोडेर जान मन लाग्ला, यो कुराहरू अभिलाषा आउने कुराहरू चाहिँ त्यागिदिनुपर्छ, च्यातिदिनुपर्छ सर्टिफिकेटहरू भए पनि भन्ने कुरा थियो। मैले च्यातेर जलाइदिएँ पनि। अनि म पुरा सेवा गर्छु, म सेवाबाट कहिले पनि बाहिरिन्न भन्ने सोच्थेँ। अनि मैले गरिरहेँ। अनि जे जस्तो सक्थेँ म सुसमाचार लिएर जान्थेँ। एक दिन सुन्नुभएको रहेछ प्रभुको मण्डली अब एलिम प्रार्थना भवन प्रभुको मण्डली त्यहाँ चाहिँ स्थापित भएको रहेछ। मलाई थाहा थिएन। एलिम प्रार्थना भवन चाहिँ देख्थेँ मैले, तर त्यो मण्डलीलाई छोडेर म चाहिँ सेवाघरलाई छोडेर म तलतिर जान्थेँ। यसो हेर्दाखेरि राम्रो देख्थेँ, त्यहाँ पसौँ पसौँ त लाग्थ्यो, तर अब मैले मौका पाइनँ त्यतिखेर। अनि प्रार्थना गर्ने एउटा ठाउँ बनाएको होला, सबै क्रिस्चियनहरू मिलेर चाहिँ एक ठाउँमा प्रार्थना गर्ने ठाउँ बनाएको होला भनेर मैले सम्झिन्थेँ। अनि प्रार्थना भवन भनेर लेखेको देख्दाखेरि अनि त्यो पस्ने मौका पाएको थिइनँ। त्यहाँ एकजना भाइले चाहिँ ल एलिममा जानुहोस् है, मेरो ज्वाइँ हुनुहुन्छ भन्न थाल्नुभयो। अनि मेडिकलमा काम गर्ने एकजना दाइ हुनुहुन्थ्यो त्यहीँ डुङ्गेश्वरमा। अनि त्यहाँबाट जानुहोस् है भन्दाखेरि म जान्छु जान्छु भने मैले जानु पाएको थिइनँ। एक दिन म पसेँ त्यहाँ, सेवाघर छोडेर तलतिर पुगिसकेको थिएँ, पस्छु एक मिनट भए पनि भनेर पसेँ। दान दाजु टुप्लुको भेटिनु भयो। अनि त्यहाँबाट मलाई केही कुराहरू बताउनु भयो। अनि यो चाहिँ भाइ तपाईँ कुन चर्चमा हुनुहुन्छ, कसरी सेवा गर्दै हुनुहुन्छ भन्नुभयो। अनि यस्तो यस्तो हो, यो संस्था हो, मैले बताएँ। अनि यसरी छ कि छैन तपाईँको सेवा, अनि तपाईँले चाहिँ यस्तो प्रकारले गर्नुभएको छ कि छैन भन्नुभयो। अनि एकैचोटि प्रार्थना गर्ने छ भन्नुभयो। अँ, एकैचोटि प्रार्थना गर्ने। अनि एकैचोटि प्रार्थना गर्दा त कसरी आमिन भन्छ र भनेर लेखेको छ। अनि पहिलो कोरिन्थीमा उहाँले 14 अध्यायमा मलाई देखाउनु भयो, 16 पद सायद, त्यहाँ चाहिँ कसरी आमिन भन्ला र बुझ्दैन भनेर लेखेको छ। ती कुराहरू 14 अध्यायबाट कति कुराहरू देखाउनु भयो उहाँले। अनि अरू पद कति पदहरू हेर्ने मौका पाएँ। त्यहाँ हेर्दै जाँदा त म चाहिँ प्रभुको वचनअनुसार रहेनछु। एक दिन त प्रभुको वचनले नै न्याय गर्ने रहेछ है। यूहन्ना 12 अध्यायको 48 पदमा हामीले पढ्यौँ भने प्रभुको वचनले नै न्याय गर्नेछ, मैले बोलेको वचनले नै तिमीहरूको न्याय गर्नेछ भन्ने कुरा चाहिँ प्रभुले गर्नुभएको छ है। यूहन्ना 12:48 नै होला सायद है, पढिदिनुहोस् त।
जसले र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ।
गर्दैन। एउटा छ,
मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ।
एक दिन प्रभुको वचनले नै न्याय गर्छ भने त वचनअनुसार त हुनुपर्छ। अनि बाइबल कलेजमा पढाएको कुराहरू मलाई याद आउँथ्यो, प्रभुको वचनअनुसार छैन भने प्रभु प्रभु भन्नेहरू चाहिँ स्वर्ग जाँदैनन् है। हामीलाई त्यो कुरा बताइएको छ मत्ती 21 के अरे 7 अध्याय 21 पद, अनि 6 अध्याय लुकामा चाहिँ, लुका 6 अध्यायमा पनि त्यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ, किन मैले भनेको कुराहरू मान्दैनौ भने चाहिँ मलाई प्रभु प्रभु भन्छौ। 6 अध्यायमा हामी पढौँ त, लुका 6 अध्याय 46 पदलाई पढौँ त।
अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
हजुर, भनेका कुरा चाहिँ मान्दैनौ, मलाई प्रभु प्रभु भन्छौ, म त त्यस्तै ढङ्गको पो रहेछु त। अनि पास्टरहरू कहाँ जान्छु, मजाले च्यानलहरू लगाएर डेकहरू लगाएर फिल्म हेरिरहेको। अब हुन त है मलाई चाहिँ अप्ठ्यारो नलागिकन मैले हेर्थेँ, किनभने सबै त फिल्म हेरिरहेका छन्, म मजाले हेर्थेँ, म पनि हेर्थेँ, तर मलाई पछि गएर अशान्ति हुन्थ्यो। अनि पछि गएर साह्रै अशान्ति हुन्थ्यो। अनि झल्को चाहिँ त्यही फिल्मको मात्रै आउँथ्यो। प्रार्थना गर्नु बस्थेँ, प्रार्थना गर्ने बानी चाहिँ थियो है, संस्थामा भए पनि एकदम प्रार्थना गर्ने बानी थियो। प्रार्थना गर्नु बस्दाखेरि चाहिँ त्यही फिल्मको झल्को मात्र आउने, जतिखेर पनि त्यही फिल्मको झल्को मात्र आउने गर्दाखेरि यो फिल्म चाहिँ हेर्न नहुने रहेछ भन्ने लाग्यो। अब सबैतिर नै त्यही नै अवस्था छ। अब क्रिस्चियनिटीबाट कहाँ बाहिर निस्किने त? पक्कै पनि क्रिस्चियनिटीबाट बाहिर ननिस्किकन उद्धार छैन जस्तो देखिँदैछ। अब जहाँ गए पनि मोज मजा छ, पिकनिक जाने भनिरहेको छ। म बाइबल कलेजमा काम गरेँ, सबै ग्रुपै मिलेर पिकनिक गयौँ हामी है। त्यहाँ चाहिँ मजाले रमाइलो गर्दै नाचगान गर्दै सबै कुराहरू त्यहाँ भइरहेको छ। अनि पिकनिक पनि रमाइलो पनि मोज मजा, भोजको मोज मजा भन्ने याद आइरहन्थ्यो मलाई। भोजको मोज मजा चाहिँ पापको लिस्टमा राखिएको छ है। त्यहाँ चाहिँ सायद गलातीमा हामी 5 अध्यायमा पाउँछौँ। यसकारण अब सबै पापको लिस्टमा परिरहेको अवस्था चाहिँ मेरो छ। म कसरी स्वर्गको भागीदार हुन सक्छु? पक्कै पनि प्रभुको उद्देश्यलाई, प्रभुको आज्ञालाई पालन गर्न नसकेकै कारण म चाहिँ अशान्तिमा परेको रहेछु भन्ने बुझेँ मैले। अनि दान दाजुहरूलाई भेटेको थिइनँ, दान दाजुहरूले सुनिसक्नु भएको रहेछ, यहाँ आएर चाहिँ एकजना मान्छे बसेको छ दैलेखमा भनेर सुन्नुभएको रहेछ। उहाँ चाहिँ एकदमै है दानियल दानकेसी, अहिले नेपालगञ्जमा सेवा गर्नुहुन्छ, हजुरहरूले चिन्नुहुन्छ। यहाँ चाहिँ उहाँले चाहिँ खोजी गर्नुहुन्थ्यो। त्यति बेला उहाँले नखोज्नु भएको भए, सायद प्रभुले नखटाउनु भएको भए म हराएकै अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ है। अनि उहाँमा चाहिँ एउटा प्रभुले त्यो मन हालिदिनु भएको रहेछ। अनि खोजी गर्दै आउनु भएको रहेछ। एक दिन त मलाई भेट्नु भएन, म मासतिर ट्याक्सहरू वितरण गर्न भनेर गएको थिएँ। पछि अर्को दिन जब म एलिममा पसेँ, उहाँलाई राम्रोसँग भेटेँ, उहाँसँग कुराकानी भयो। हामी गएको थियौँ भाइ, हजुरलाई भेट भएन तपाईँलाई भन्नुभयो। अनि त्यसपछि सबै कुराहरू डिटेलमा हेर्दै जाँदा यस्तो छ सेवा चाहिँ यस्तो छ भन्दै जाँदाखेरि छैन छैन छैन, सबै कुरामा छैन हुँदै गयो। किनभने क्रमबद्ध छैन। यो पहिलो कोरिन्थी 14:40 अनुसार क्रमबद्ध छैन। नहेम्याह 12:24 त्यहाँ पनि क्रमबद्ध कुरा बताइएको रहेछ। पछि आएर पछि पनि मैले धेरै कुराहरू उहाँले नबताएका कुराहरूबाट पनि मैले बुझेँ, बाइबलले चाहिँ वास्तविक क्रमको कुरा बताएको रहेछ, एकदम सिस्टममा चल्नुपर्ने कुरा, पालै पालो गर्नुपर्ने कुरा बताएको रहेछ, गोलमाल नहुनुपर्ने कुरा बताएको रहेछ है। पहिलो कोरिन्थी 14:33 पदमा हामीलाई शान्तिको परमेश्वर जहाँ बास गर्नुहुन्छ, त 14:33 चाहिँ पढिदिनुहोस् त। शान्तिको परमेश्वर कस्तो मण्डलीमा बास गर्नुहुन्छ?
किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ।
गडबडको परमेश्वर हुनुहुन्न, शान्तिको परमेश्वर हुनुहुन्छ। पवित्र जनहरूको सबै मण्डलीहरूमा चाहिँ कस्तो परमेश्वर? शान्तिको परमेश्वर। अनि सबै शान्तिको परमेश्वरको निवास चाहिँ पवित्र जनहरूको मण्डलीमा छ। अब ओहो गोलमाल छ, गडबडी छ, हो हल्ला छ भनेदेखि चाहिँ कसरी त्यो शान्तिको परमेश्वरको वास हुँदो रहेछ र? छैन छैन, सबै कुरा म चाहिँ त्यो अवस्थामा म चाहिँ साँचो मण्डलीमा रहेनछु भन्ने कुरा छर्लङ्ग मैले बुझेँ। त्यसपछि अब मैले त फेरि यो के भन्छ हेर्नुहोस् है, एउटा बाल सङ्गति के अरे बाल सङ्गति चलाउने त्यहाँ के भन्छ चिल्ड्रेन्स होम, भन्छ होइन, बालबच्चाहरूलाई चाहिँ पाल्ने, 12 जना बच्चाहरूलाई पाल्ने चाहिँ एउटा स्वीकृति मैले पाएको थिएँ बाइबल कलेजबाट। अनि मैले फोटो खिचेर बाइबल कलेज संस्थामा पठाउनु पर्ने, संस्थाको अफिसमा, मेन अफिसमा, हेड अफिसमा पठाएपछि अनि उहाँहरूले स्वीकृति पत्रहरू पठाएर अनि मलाई चाहिँ नियमित रूपमा केही कुराहरू आउँथ्यो। मलाई चाहिँ भत्ताको रूपमा भनौँ, अब तलबको रूपमा भनौँ, त्यति बेला चाहिँ सपोर्ट भन्ने चलन थियो। हामीले सपोर्ट भन्नु, तलब न दिन्छन्, ज्याला दिन्छन् भनेर नभन्नु भनेर भन्नुहुन्थ्यो उहाँहरूले। यो कुरा प्रकट गर्दाखेरि धेरैलाई अब असर पर्न सक्छ, तर वास्तविक कुरा तपाईँहरू कोही पनि त्यस्तो ठाउँमा अल्झिनु भएको छ भने चाहिँ, त्यस्तो गडबडमा अल्झिनु भएको छ भने चाहिँ पक्कै पनि एउटा साँचो मण्डली पनि छ भनेर चाहिँ बुझ्नुहोस् भनेर चाहिँ म भन्छु क्या। विश्वभरि जहाँसुकै गडबडमा कोही पनि अल्झिनु भएको छ भने निस्किनुहोस् भनेर चाहिँ मलाई भेट्न जानु मन लाग्छ। अनि पश्चिमतिर नि कतिलाई हामीले भेट्ने गर्छौँ, कतिजनाले त हामीले जानेको छौँ, सुसमाचार त अर्कैलाई सुनाउनुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले। अब सुन्नै मन नगरेपछि त कसरी बताउनु है? सुन्ने मन गर्नुभयो भने पक्कै पनि, अनि बाइबलको कुरा क्रमैसँग हेर्ने हो भने पक्कै पनि साँचो मण्डली, बाइबल अनुसारको मण्डली पनि रहेछ। अनि बाइबलले चाहिँ कहिले पनि गडबडको कुरा गर्दो रहन्छ। त्यसकारण धेरै कुराहरूको गडबडीमा म परेको रहेछु भन्ने कुरा आँखा छर्लङ्ग खोलेपछि प्रभुले जति मात्रामा आँखा खोलिदिनु भयो मैले बुझेँ। अनि पछि त्यहाँबाट निस्किने अवसर पाएँ। निस्किने चाहिँ ठुलो चुनौती लिनु पऱ्यो मैले। वाच नाइटमा प्रभुको दासले बोलाउनु भयो, वाच नाइट छ, 2006 को वाच नाइट थियो है, 2005 को लास्ट डिसेम्बर रहेछ। अनि 2006मा चाहिँ कालिम्पोङको गीतहरू आयो, त्यो पनि गीतहरू अति राम्रो लाग्यो मलाई। त्यो गीत यस्तो आत्मिक गीतहरू, हामीले त एकदमै लोकदोहोरी गीत गाए जस्तो गरेर मादल ठोकेर है, अब प्रभुको गीतहरू पनि मादल ठोकेर येशूको नाम मात्रै लिइदिए हुने रहेछ। अनि त्यस्तो प्रकारले म त बरालिएको अवस्थामा रहेछु भनेर पछि गएर बुझ्दै गएँ। त्यति बेला वाच नाइटमा बोलाउनु भयो, अनि वाच नाइटमा आएर बसेको थिएँ। मलाई चाहिँ द्वन्द्व चलिरहेको थियो मनमा, श्रीमतीले पनि मान्दैन, श्रीमतीले त्यत्रो दुःख गरेर बाइबल कलेज मलाई पढ्नको लागि पठाएको, म दुःख गर्छु, म बालबच्चा पढाउँछु, तपाईँ जानुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस्, बाइबल कलेज पढ्नुहोस् भनेर भनेको हुनाले म बाइबल कलेज गएर त्यत्रो दुःख गरेर चाहिँ पढेँ। अहिले अब केही कमाइ हुने बेला चाहिँ निस्किनुहुन्छ भन्ने कुरा श्रीमतीबाट आउँछ है। अनि त्यहाँबाट अब श्रीमतीले पनि स्वीकार नगरेपछि मलाई साह्रै अप्ठ्यारो पर्यो। अनि अब कलेजमा के भनेर धोका दिएर कसरी धोका दिनु, म त धोकेबाज भइहाल्छु, संस्थामा धोका दिनु पनि हुन्न भन्ने लागिरहेको छ। अब ठुलो विश्वास गरेर मलाई चिल्ड्रेन्स होम दिँदैछ, जिम्मेवारी दिँदैछ संस्थाले। अनि मैले धेरै द्वन्द्व चलिरहेको थियो, प्रभु म के गर्नु, अनि मैले अब संस्थाबाट निस्किन्छु तर बालबच्चा मैले कसरी पढाउनु, कसरी परिवार पाल्नु भन्ने पनि मलाई चाहिँ त्यो एउटा त्यो द्वन्द्व पनि थियो। अनि किनभने सपोर्ट आइरहेको छ, बसिरहेको छु, मजाले बसेर केही सङ्गतिहरू गर्दै सजिलो छ, सपोर्टहरू हेरिरहेको छ। अब यस्तो एक्कासी छोड्दाखेरि मलाई कसले काम दिन्छ, मलाई अलिअलि भएको हातको सिप पनि मैले बिर्सिसकेँ, म त अल्छी भइसकेँ। अनि त्यहाँबाट मलाई साह्रै द्वन्द्व चलिरहेको अवस्थामा चाहिँ मैले प्रार्थना गरेँ, प्रभु म के गरौँ, अनि निस्केर मैले कसरी बालबच्चा पढाउनु, कसरी परिवारलाई हेर्नु भन्ने पनि मलाई फिक्री पऱ्यो। त्यति बेला प्रार्थना गर्दाखेरि अनि वाच नाइटमा मैले प्रतिज्ञा टिपेँ है। प्रतिज्ञा टिप्दाखेरि चाहिँ यो प्रतिज्ञा प्रभुले मलाई दिनुभयो, यर्मिया 32 अध्याय, यर्मिया 32 अध्यायको 27 पद पढिदिनुहोस् त।
हेर, परमप्रभु सबै प्राणीका परमेश्वर म नै हुँ।
सबै प्राणीका परमेश्वर म नै हुँ,
के मेरा निम्ति कुनै कुरा कठिन छ र?
कुनै कुरा कठिन छ र? मलाई चाहिँ त्यति बेला प्रभुले अगाडि उभिएर औँला ठडाएर भन्नुभएको मलाई महसुस भयो क्या, के कुरा मेरो निम्ति कठिन छ र? अनि मलाई हप्काइरहेको जस्तो लाग्यो। अनि मैले त्यतिखेरै घुँडा टेकेर मैले एकदम निर्णय गरिहालेँ। पछि फेरि उज्यालो भयो, म त के गर्नु कसो गर्नु, फेरि द्वन्द्व हुन थाल्यो, कहाँ जानु कता के काम गर्नु भन्नु एकदम मनमा द्वन्द्व चल्न थाल्यो। अनि प्रभुको दासले फेरि एउटा कुरा बिहान मलाई बोलाउनु भयो बाहिरै निस्केर। म बाहिर निस्केर सोचिरहेको थिएँ, भाइ भित्र आउनुहोस् त भन्नुभयो। अनि फेरि भित्र बोलाएर उहाँले बताउनु भयो मलाई, गलातीको किताब पल्टाएर उहाँले बताउनु भयो, हेर्नुहोस् भाइ, विश्वासी अब्राहम विश्वासी होइन र? अब्राहम व्यवस्थाको मान्छे हुन् र?
अनि यदि अब्राहमकै पाइलामा हिँड्यो भने हामी चाहिँ विश्वासी कहलाइन्छौँ। अब अब्राहमलाई परमेश्वरले बोलाउने बित्तिकै उहाँले चाहिँ कुनै गनगन नगरिकन, कुनै असन्तुष्टि व्यक्त नगरिकन उहाँ चाहिँ अब्राहम चाहिँ निस्किहालेका थिए। उनलाई कहाँ जाने के गर्ने थाहा थिएन, तर पनि अब्राहम निस्किहाले। हामीले त्यही किसिमको विचार धारण गऱ्यौँ भने चाहिँ बल्ल हामी विश्वासी कहलिन्छौँ। अब्राहमलाई विश्वासका पिता भनिएको छ। अनि उहाँले यो कुराहरू बताउँदाखेरि मलाई एकदमै छर्लङ्ग भयो। साँच्चै म चाहिँ के गरी प्रार्थना गरेँ, कसरी प्रार्थना गर्थेँ म, प्रभु म तपाईँको निम्ति मर्नु पनि चाहन्छु, जिउनु पनि म तपाईँको निम्ति, मर्नु पनि म तपाईँको निम्ति तयार छु भनेर मैले प्रार्थना गर्ने गर्थेँ पहिले प्रभुलाई पाउँदाखेरि। अनि अहिले चाहिँ प्रभुले बोलाउँदाखेरि साँचो कुरा देखाउँदाखेरि चाहिँ मलाई निस्किनलाई यस्तो हम्मे हम्मे पर्छ, यस्तो द्वन्द्व चलिरहन्छ, म अब जस्तो सुकै हालतमा पनि म निस्किन्छु। अनि गलाती 3 अध्यायको त्यो कुराहरू देखाउँदाखेरि चाहिँ अनि एउटा पद हामी पढिहालौँ त। र यहाँ चाहिँ 9 पद, 3 अध्यायको 9 पद।
यसकारण जो जो विश्वासबाटका हुन् तिनीहरू विश्वासी अब्राहमसँगै आशिषित हुन्छन्।
अब हेर्नुहोस् है, विश्वासबाट हामी चाहिँ अब्राहमसँगै आशिषित हुन्छौँ अरे। अब्राहमसँगै हामी आशिषित हुनको निम्ति बोलाइएका रहेछौँ। अब्राहम विश्वासका पिता हुन्। अब्राहमले परमेश्वरको विरोधमा कतै पनि, परमेश्वरको वचनको विरोधमा कतै गनगन गरेको हामी पाउँदैनौँ। बोलाउने बित्तिकै सट्ट निस्केर गए। यसकारण साँचो कुरालाई सुन्ने बित्तिकै हामी चाहिँ एकदम आनाकानी गर्न नहुने रहेछ। प्रभुको वचन जब सुन्छौँ एकदम आनाकानी नगरिकन, प्रभु यो तपाईँको वचन हो, तपाईँको वचनले यसो भनेको रहेछ, म यसलाई पालन गर्नु तयार छु भन्यो भने बल्ल मनमा शान्ति है। त्यस कारणले म चाहिँ पास्टर भन्थेँ, तर के को पास्टर, अशान्तिको मास्टर पो रहेछु है। एकदम अशान्तिले भौतारिएको मान्छे प्रभुले वास्तविक शान्ति बल्ल दिनुभयो भने ढुक्क भएँ क्या। अनि प्रभुको मण्डलीमा आइसकेपछि साँचो शिक्षा पाएपछि ढुक्कसँग चाहिँ अब दुःख भए पनि एकदम शान्ति है, कष्ट भए पनि एकदम शान्ति। यसकारण साँचो शान्तिमा प्रभुले चाहिँ डोर्याउनु पनि भयो। अनि प्रभुको यो चाहिँ एउटा ठुलो उद्देश्य रहेछ। अनि केही समय मैले चाहिँ सुर्खेतमा रहेर सेवा गर्ने अवसर पाएँ प्रभुका दासहरूसँग, दान दाजुहरूसँग। अनि त्यहाँ चाहिँ साँचो शिक्षामा हुर्किने अवसर पाएँ। त्यति बेला पनि धेरै परीक्षाहरू त आएका थिए। अनि अरू कति छुट्टी नपाउने कामहरू गर्नुपर्ने, होटलका कामहरू गऱ्यो भने छुट्टी नपाउने त्यस्तो अवस्था मैले त्यो गरिनँ पनि, अर्काको नोकरी नगरेर आफ्नै दुःख गरेर भए पनि, बरु पत्रिका 2 रुपियाँको पत्रिका बेचेर भए पनि, बरु ठेलामा मोमोहरू बनाएर पनि है, ठेला गाडा पेलेर पनि मैले गरेँ। अब प्रभुको जेबाट प्रभुको आशिष रह्यो त्यसमा पनि, सानो काम गर्दा पनि एकदम प्रभुले आशिष दिनुभयो। अनि त्यहाँ 71मा यता म चाहिँ काठमाडौँ आएको थिएँ। अनि त्यहाँबाट चाहिँ प्रभुले 73मा चाहिँ प्रभुले फेरि बोलावट दिनुभयो। कसरी भन्दाखेरि त्यो चाहिँ बोलावटको समय चाहिँ एकदमै त्यो चाहिँ मेरो फेरि निस्सासिँदो समय थियो। म पटक पटक चाहिँ प्रभुमा मैले अनुभव गरेको छु, प्रभुको केही उद्देश्य छ भने हाम्रो जीवनमा चाहिँ एकदम अप्ठ्यारा परिस्थितिहरू आउँदो रहेछ। अप्ठ्यारो र हामीलाई दबाउने परिस्थितिहरू आउँछन्, हाम्रो मनलाई नै एकदम निचोड्ने किसिमको परिस्थितिहरू आउँछन् भन्ने किसिमको अनुभव मैले चाहिँ गर्दै आएँ। मलाई लगभग 3 पटक जति चाहिँ 2 या 3 पटकसम्म चाहिँ म त्यस्तो साह्रो सही नसक्ने परिस्थितिहरूमा परेँ। अनि त्यो चाहिँ यो सेवामा बोलाउने अवस्था चाहिँ तेस्रो थियो। तेस्रो अवस्थामा चाहिँ त्यस्तो निचोरिँदो अवस्थामा म पनि जानु पर्यो। म विदेश जान्छु अब, किनभने मेरो बुढेसकाल लागिसक्यो, मैले अब केही गर्न सक्दिनँ, म विदेश जान्छु भन्ने तर्खरमा थिएँ। म कुनै देशमा गएर गल्फ कन्ट्रीहरूतिर गएर केही गर्नु पर्ला, अनि केही कमाइहरू गरेँ भने, केही लगानीहरू गरेँ भने मैले प्रभुको सेवा ठिक प्रकारले मैले गर्न सक्छु, अलिकति लगानी गरेर आफ्नै केही जोर जम्मा गरेर चाहिँ म सेवा गर्नुपट्टि म चाहिँ पूर्ण समय म दिन्छु भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। म प्रभुकै सेवा गर्ने इच्छा चाहिँ थियो, तर परिस्थितिले दिँदैन। अब घर परिवार छ, अनि म चाहिँ केही कमाइ चाहिँ गर्नुपर्छ, म जानुपर्छ भन्ने लाग्यो। त्यसपछि मैले भिजिट भिसामा जाने प्रयास गर्न खोजेँ। दुबईतिर भाइहरूलाई पनि कन्ट्याक्ट गरेको थिएँ। अनि हुन्छ दाजु आउनुहोस्, हामी हेल्प गरिहाल्छौँ भन्नुभएको थियो भाइहरूले पनि। यो चाहिँ 72 भूकम्प पछिको कुरा हो है, 72 सालको भूकम्प पछिको कुरा। अनि मैले भाइहरूलाई कन्ट्याक्ट गरेर जब म तयारी भइरहेको थिएँ, अनि त्यहाँ गल्फमा आउनुहोस् दाइ, त्यसपछि दुबई आउनुभयो भने म तान्छु भनेर भाइले पनि भनिरहेको थियो। अनि भाइ चाहिँ अहिले तपाईँलाई थाहा छ, अब भाइ क्यानाडामा उहाँ पनि सङ्गति गरिरहेको छ, भाइ बुहारी एकदम राम्रोसँग सङ्गति गरिरहेका छन्। अनि प्रभुले जे होस् भाइलाई पनि धेरै कुरा सिकाउनु भएको छ। मैले विश्वास गरेको 12 वर्ष पछाडि आएर प्रभुको साँचो शिक्षा पाएपछि भाइ परिवारले विश्वास गरेका हुन् है। अनि मैले विश्वास गरेपछि 19 वर्षपछि चाहिँ मैले 12 वर्षसम्म त मैले पनि सतावट र विरोध नै सहनु पर्यो। अनि भाइ परिवारले विश्वास गरेपछि बल्ल बुवाले विरोध गर्न छोड्नुभयो। अनि जब भाइले विश्वास गर्यो तब बुवाले चाहिँ रुफस दाजुले देख्नु भएको छ, यहाँ रुफस दाजु जानुभएको थियो त्यतिखेर। अनि म यसलाई चाहिँ मारि नै दिन्छु भनेर भाँटा उठाएर, त्यो बल्दै गरेको भाँटा उठाएर मलाई हिर्काउन आउनुभएको थियो। अनि भाइ चाहिँ बिचैमा जुरुक्क उठ्यो, किन मार्नुहुन्छ? मैले आफ्नै इच्छाले प्रभुलाई स्वीकार गरेको, अनि मैले प्रभुलाई चिनेरै स्वीकार गरेको हो, दाईको लहैलैमा मात्र होइन। मैले धेरै वर्ष पहिला नै प्रभुलाई चिन्थेँ, तर मैले आज्ञा पालन गर्न सकेको थिइनँ। अब म आज्ञा पालन गर्छु, तपाईँहरूले पनि प्रभुलाई चिन्नुपर्छ भनेर ऊ बिचमा उठ्यो। त्यसपछि त्यतिखेरदेखि भाइ पनि आज्ञाकारी भयो अनि प्रभुको शिक्षामा सङ्गतिमा बनिन थाल्यो। नत्र मैले संस्था अन्तर्गत हुँदा पनि कतिपल्ट भाइलाई डोर्याएँ, अरू आफन्तहरूलाई डोर्याउने प्रयास गरेँ, केही सिप लाग्दैन थियो, पश्चाताप गर्ने फेरि उस्तै भइहाल्ने। तर प्रभुको अनुग्रह रहेछ। प्रभुको अनुग्रह पाएपछि, प्रभुको सत्यता पाएपछि चाहिँ घर परिवार पनि फाटोफुट्टो बाँच्न थाले। त्यसपछि प्रभुको काम हुन थाल्यो। जब विदेशको लागि चाहिँ जब मैले एप्लाई गरेँ, भिजिट भिसा पनि आयो। यहाँ दाजु नेत्र दाजु यहीँ हुनुहुन्छ, नेत्र दाजुले नै भिजिट भिसा मिलाइदिनु भएको। अब ल म एक हप्ताभित्रै उडाइदिन्छु भन्नुभएको थियो। अब त्यहाँ चाहिँ कन्ट्याक्ट गरिसकेका थियौँ हामीले अफिसमा, त्यहाँ एउटा ट्राभल ट्रेकिङ एजेन्सीमा। अनि अब म मेडिकल चाहिँ गर्नु पऱ्यो भनेर मैले मेडिकल गर्न गएँ, मेडिकलमा दाग देखायो। त्यसपछि अब भएन, इन्डियामा म जान्छु। मेरो आफ्नै फुपूको छोरा भाइ चाहिँ इन्डियामा मुम्बईमा काम गर्थ्यो, ऊ चाहिँ होटलको सेफ थियो। आउनु दाइ म काम सिकाइदिन्छु, तपाईँले 10-12 हजार तलब पनि पाइहाल्नुहुन्छ भनेर उसले बोलाएको थियो। म चाहिँ जान त तयारी गरेको थिएँ। अनि त्यो विदेशको एप्लाई गर्नुभन्दा पहिलाको कुरा है। अनि धरानमा त्यो गान्तोकमा पनि सेवा थियो, अनि लगत्तै धरानमा पनि सेवा, 15 सालको कुरा हो है, 2015 है। अनि 2015मा म चाहिँ गान्तोकमा गएँ अनि प्रार्थना गरेँ। त्यहाँ प्रभुले केही पनि अनुमति दिनु भएन। प्रभुको अनुमति नलिकन चाहिँ म अगाडि बढ्नुहुन्न भन्ने चाहिँ मलाई एकदम थियो, मनमा लागिरहेको थियो। यदि म प्रभुको अनुमति बिना गएँ भने त जोखिमहरू पर्न सक्छ, दुष्टले ठाउँ लिन सक्छ, मलाई त्यो पनि डर लाग्थ्यो। त्यस कारण मैले वचन खोजेँ, प्रभुको वचन मागेँ, तर कतै पनि मैले केही आवाज पनि सुनिनँ। अनि म धरान आएँ, गान्तोकबाटै त्यो भाइसँग कन्ट्याक्ट भएको मुम्बईमा, तर म गइनँ। म अलि समय प्रार्थना गर्छु भाइ भने, त उसले पनि प्रभुलाई चिन्दैन, तैपनि सुसमाचार चाहिँ सुनिरहेको थियो। प्रभुसँग सोध्नुपर्छ मैले भने। त्यसपछि प्रार्थना गरेँ, यता धरानमा पनि आएर प्रार्थना गरेँ। म उपवाससहित बसेर प्रार्थना गर्नुपर्छ भन्न मन लाग्यो। प्रभुसँग रोइ रोइकन प्रार्थना गरेँ। प्रभु मसँग बोल्नुभयो त्यतिखेर, प्रभु मलाई वचन दिनुहोस्, मेरो दुर्बलता त धेरै छन्, म एकदमै अटेरी मान्छे नै हुँ, म एकदम काम नलाग्ने मान्छे हुँ, तपाईँको निम्ति म केही गर्न सक्दिनँ, ममा त्यो क्षमता पनि छैन, म एउटा अनाज्ञाकारी मान्छे नै हुँ, म मानिलिन्छु, तर मसँग यो घडी चाहिँ बोल्नुहोस्, किन सङ्कट छ, अनि बाटो अगाडि मेरो बाटो चाहिँ कतापट्टि म लिनुपर्ने हो, मसँग बोल्नुहोस् भनेर मैले एकदम चुनौतीको साथमा प्रार्थना गरेँ। त्यतिखेर प्रभुले मलाई वचन दिनुभयो। व्यवस्था 5 अध्याय 30 पदलाई पढौँ।
जाऊ, तिनीहरूलाई भन, आफ्ना पालहरूमा फर्क।
तिनीहरूलाई भन आफ्नो पालहरूमा फर्क। हेर्नुहोस् है, अब फेरि यो चाहिँ भूकम्प गएको समय थियो। भूकम्प गएपछि मान्छे केमा बसेको थियो? हामी सबै पालमा थियौँ, टेन्टहरूमै थियौँ, हामी टेन्टहरूमै थियौँ, टिनका छाप्राहरूमा थियौँ। पाल भन्ने बित्तिकै मलाई त्यति डेफिनेट भइहाल्यो क्या त्यति बेला। अब हुन त घरलाई पनि पालै भनिन्छ, त्यति बेला घरै हो, अब पाल भने नि घरै बुझ्नु पऱ्यो। अनि हामी टेन्टहरूमै बसेको, जाऊ आफ्नो पालमा फर्क, यति डेफिनेट भयो कि मलाई। तर पनि प्रभु दुईचोटि बोल्नुहुन्छ भन्ने कुरा बाइबलमा लेखेको छ। अनि प्रभु मलाई अझै कन्फर्म गर्नुहोस्, तर पनि मलाई इच्छा चाहिँ जानै पर्छ, म मुम्बई जानुपर्छ, राम्रो हात बसाल्नुपर्छ, हातको सफाइ हुनुपर्छ काम गर्नलाई, अनि त्यसपछि मात्रै म विदेश जान सक्छु। मलाई चाहिँ घरमा फर्किन मनै छैन, काठमाडौँमा बसेर म के काम गर्नु, अनि काठमाडौँमा 10-12 हजारको नोकरी गरेर मैले के बचाउनु, के काम गर्नु, कसरी मैले पछि गएर प्रभुको सेवा गर्नु, मैले त्यो सम्झिन्थेँ। त्यसकारण म चाहिँ एकचोटि विदेश जानै चाहन्थेँ। अनि प्रभुलाई भने, प्रभु मलाई एकचोटि जाने नै अनुमति दिनुहोस्, तैपनि तपाईँको इच्छा नाग्न चाहदिनँ, मलाई यदि फर्किनै पर्छ भने तपाईँको उद्देश्य पक्कै पनि म फर्किनुमा छ भने मलाई अझै एकपल्ट बोल्नुहोस् भने। दोस्रो राजा 14 अध्यायमा मलाई बाइबलमा यस्तो शब्द छ भनेर चाहिँ मलाई अनुभवै थिएन क्या, मैले सायद यो कुरालाई मैले यादै गरेको रहेनछु, बा यस्ता यस्तो शब्दहरू पनि बाइबलमा रहेछ। ल पढिदिनुहोस् त 10 पद, दोस्रो राजा 14 को 10 पद।
साँच्चै तिमीले एदोमलाई परास्त गर्यौ र तिम्रो हृदयले तिमीलाई घमण्डी तुल्यायो। यसैले गर्व गर र घरमा बसिरह।
गर्व गर, घरमा बसिरह,
तिमी किन आफ्नै हानिका निम्ति फुरफुर गर्छौ?
किन आफ्नै हानिका निम्ति फुरफुर गर्छौ? ल हेर्नुहोस् है, यस्तो शब्द छ, यस्तरी हप्काइएको शब्द छ भन्ने पनि मलाई थाहै थिएन। घरमा बसिरह, किन आफ्नै हानिको निम्ति फुरफुर गर्छौ? पक्कै पनि नोक्सानी रहेछ। म यदि जितेर चाहिँ म मुम्बई गएको भए मेरो नोक्सानीले पर्खिरहेको रहेछ, मेरो जोखिमले, मेरो निम्ति खतराले पर्खिरहेको रहेछ। त्यसकारण हामीले कति कुराहरू बुझ्न सक्दैनौँ प्रभुको उद्देश्य। एकदम निसासिँदो अवस्था छ, म काठमाडौँ आएर म केही गर्न सक्दिनँ, सबैको पेलाइ सहनुपर्छ भनेको मतलब समाजले भनिरहेको छ यो केही गर्न नसक्ने, तैँले एउटा माखो पनि मार्न सक्दैन भनिरहेको थिएँ मलाई। अनि दुःख लाग्छ कि लाग्दैन भन्नुहोस् त? अब परिवारमा त्यस्तै कुरा आउँछ, भाइ कमाउने अवस्थामा छ, यसले चाहिँ केही पनि गर्न सक्दैन भन्ने नै मात्रै मान्छेले सोचाइ। त्यस्तो किसिमले मलाई चाहिँ एकदम दर्द भइरहेको थियो मनमा। म फर्किन चाहदिनँ भन्ने नै मैले सोच्थेँ, प्रभु मलाई एकपल्ट जान दिनुहोस्, मलाई विदेश जान दिनुहोस्, म एकदम रोइ रोइ प्रभुलाई भनिरहेको थिएँ। अनि यता आयो केही पनि काम देखिँदैन। अनि मैले आएर अनि त्यति बेला आउने बित्तिकै मैले नेत्र दाजुसँग भने, नेत्र दाजुलाई पहिला नि भनेको थिएँ मैले, म इन्डिया जाँदैछु भनेर। अनि के भयो भाइ भन्नुभयो, इन्डिया नजाने भाइ, प्रभुले अनुमति दिनु भएन भने त्यस्तै के कुरा भयो। त्यसपछि म बरु डाइरेक्ट गर्नुपर्छ कि क्या हो भन्ने कुरा गरेँ। अनि डाइरेक्ट अब इन्डिया पो नजाऊ भनेको होला त, बाहिर त डाइरेक्ट कतार दुबईतिरको लागि प्रयास गर्नु पर्ला भने। अनि भिजिट भिसा सबै तयार पनि भयो। अब मेडिकल गराउनुपर्छ भन्दाखेरि दाग देखाइहाल्यो। अनि पटक पटक औषधि खाएँ, एन्टिबायोटिक औषधि खाएँ, फेरि चेक गरेँ, फेरि पनि दाग देखाउँछ। अनि कतिले फेरि दुध र केरा खानुपर्छ, कसैले दही खानुपर्छ भन्ने लगाइदिएँ, त्यो पनि खाएर गरेँ, फेरि त्यो पनि भएन, फेरि दाग देखाएँ। अनि पटक पटक गर्दा पनि भएन। त्यसपछि भाइले भने एकपटक यो टिबी निवारणमा जानु, क्षयरोग निवारण उसमा हस्पिटलमा, अनि हुनसक्छ बुहारीको पनि त्यस्तै भएको थियो, टिबीले पनि हुनसक्छ। अनि त्यो सङ्केत नदेखिए पनि भित्र दाग चाहिँ हुँदो रहेछ, टिबीले देखा पर्दछ भने। त्यसपछि ठिकै छ त भनेर चाहिँ गएँ। तर अब टिबी त थिएन मेरो, अब त्यहाँ केही पनि खकारको पनि केही पनि रिजल्ट पनि आएन नराम्रो, अनि सबै ठिकै छ। अनि दान दाजुले त्यति बेलै मलाई फोन गर्नुभयो। लगभग 1.5-2 महिना कति भएको थियो, मैले एउटा प्रार्थना गरेको थिएँ क्या। अनि मलाई कतै पनि भएन, इन्डिया पनि जान दिनु भएन प्रभुले। प्रभु अब के छ तपाईँको उद्देश्य, अनि के मैले तपाईँको सेवा गर्नुपर्ने, फुल टाइमली सेवा गर्नै पर्ने हो त? सबै कामहरूलाई रिजेक्ट गरेर यदि मलाई तपाईँकै कामको निम्ति बोलाउनु भएको हो र मलाई कतै पनि जान नदिनु भएको हो भने चाहिँ मलाई एकदम कन्फर्म गरिदिनुहोस् भने। त्यतिले चित्त बुझेन। अब वचन मागेर पनि चित्त नबुझ्ने भयो मेरो। वचन त जतिखेर पनि अझै पनि मलाई कन्फर्म भएन, वचनले मात्र कन्फर्म गरेर भएन, मलाई एउटा चिन्ह माग्छु भन्ने लाग्यो। अब यदि प्रभुले बोलाउनु भएको हो भने प्रभुको दासहरू मण्डलीको जिम्मेवार अथवा फुल टाइम वर्कर हुनुपर्छ। उहाँले चाहिँ यसो भनुन्, भाइ तपाईँ यो ठाउँमा गएर बसिदिनु पर्यो, प्रभुको काम त्यहाँ बढिरहेको छ, त्यहाँ प्रभुको काम भएको छ, यो ठाउँमा बसिदिनु पर्यो भन्नु पर्यो मलाई। त्यसो भयो भने मलाई सर्लङ्गै भइहाल्छ, स्पष्ट भइहाल्छ, म प्रभुकै सेवाको निम्ति रहेछ, मैले चाहिँ प्रभुकै सेवा गर्नुपर्ने रहेछ भनेर म बुझ्नेछु। प्रभुलाई मैले त्यसो भने, त्यो एकदम डेफिनेट साथ मैले त्यही शब्दहरूमा भने।
अनि लगभग 1.5-2 महिना बित्यो। म त्यतिखेर चाहिँ त्यो क्षयरोग निवारण हस्पिटलमै थिएँ। अनि दान दाजुले फोन गर्नुभयो। ठ्याक्कै त्यति बेला चाहिँ मेरो के प्रार्थना हुँदै थियो, अब विदेश जान पनि उसमा दाग देखाउँछ, अब मेडिकल फेल भइरहेछ, मेडिकल फेल हुँदाहुँदै भाइले अब उता आएर ठिक छैन दाइ, अब गल्फमा एकदम कडा गर्छ भन्ने भनिरहेछ, अब गल्फमा एकदम कडा गर्छ, दाग छातीको दाग, त्यस कारण नआउनु भन्नु थाल्यो। अब इन्डिया पनि जान दिनु भएन, अब डाइरेक्ट विदेश पनि अब कुनै दुबई पनि भएन। अब ठिकै छ, फुर्सदमा म चाहिँ कहीँ भिजिट गएर आउनु पर्ला, बरु ऋणै खोजेर भए नि भाइहरूसँग सापट्टि गरेर भए पनि केही गरेर भए पनि मैले चाहिँ एउटा लगानी गरेर बरु टेम्पोहरू केही अटोहरू किनेर बरु आफै सिक्छु र केही गर्दै बरु सेवाको लागि गर्छु। अनि त्यस्तो किसिमको एउटा प्लान बनाएँ मैले, आफ्नै प्लान थियो त्यो है। त्यस कारणले अब केही गर्नु पर्ला, केही लगानी गरेर गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। अनि टेम्पोको पनि कति पर्दो रहेछ सोधेँ, ग्यासको टेम्पोलाई 3 लाख रुपियाँ पर्दो रहेछ। अनि अर्को बिजुलीबाट के अरे चार्ज गरेर चल्ने ब्याट्रीको टेम्पोलाई 9 लाख रुपियाँ पर्दो रहेछ। त्यहाँ बताए पनि मैले ठाउँ ठाउँमा सोधेँ पनि। अब के गर्ने, अब एक अलि समय मलाई फुर्सद छ, थोरै समयको लागि चाहिँ 10-15 दिन एक महिना भए पनि गएर चाहिँ दुल्लुतिरै यतापट्टि प्रभुको काम बढिरहेको छ, अब दैलेखतिरैको क्षेत्रमा चाहिँ केही समय भिजिट गरेर आउनु पर्ला भनेर सोचेँ। अनि प्रार्थना गरेँ, प्रभु मलाई भिजिटको अवसर दिनुहोस् भनिरहेको थिएँ। अनि ठ्याक्कै त्यतिखेर चाहिँ मैले फेरि हस्तकला पनि सिक्नु पऱ्यो, अब विदेश जान नदिनु हुने भयो, अलिकति हस्तकला पनि सिक्छु भनेर त्यो छालीको के के आर्ट पनि मैले सिकिरहेको थिएँ। त्यहाँ पनि अलि दिन बाँकी थियो। अनि दान दाजुले ठ्याक्कै फोन गर्नुभयो, अनि भाइ कता हुनुहुन्छ भन्नुभयो। म यता हस्पिटलमा छु, विदेशको लागि ट्राई गरेको, मेडिकल फेल भइरहेछ, दाग देखाइरहेछ भने। अनि यहाँ प्रभुको काम बढिरहेछ, कहाँ हुनुहुन्छ तपाईँ, यता बसिदिनु पऱ्यो भाइ अलि समय गएर भनेर भन्नुभयो। अनि महेन्द्रनगरतिर प्रभुको काम बढेको छ, तपाईँ त्यता गएर बसिदिनु पऱ्यो भन्नुभयो। त्यसपछि त्यतिखेरै त मैले मेरो प्रार्थना चिन्ह मागेको सम्झना गरिनँ। अनि मैले पनि प्रार्थना गरिरहेको छु दाजु, पश्चिमको लागि प्रार्थना गरिरहेको छु, भिजिटको लागि भनेर। हुन्छ मलाई 7 दिन जति टाइम दिनु होला, एक हप्ता जति म मिलाउँछु भने। अनि हुन्छ भन्नुभयो। अनि मैले फर्केर आएँ, घरमा आएर प्रार्थना गरेर घुँडा टेकेँ। त्यहाँ चाहिँ मलाई सम्झना आयो, प्रार्थना गर्न घुँडा टेकेपछि मलाई सम्झना आयो, यसो भनेर प्रार्थना गरेको होइनस् र, यही शब्दहरू अहिले प्रभुको दासले बोलेको होइन र। अनि ठ्याक्कै मेरो मनमा स्पष्ट भयो क्या। त्यसपछि पो मैले अनि परिवारलाई बताएँ। अनि मैले यो चिन्ह मागेको थिएँ, प्रभुको दासले यही कुरा बोलेर भन्नुभयो। अब मलाई कुनै शङ्का छैन, कुनै दुविधा पनि छैन, प्रभुले मलाई बोलाउनु भएकै रहेछ। त्यतिखेर त मैले परिवारलाई पनि बताइनँ त्यो चिन्ह पुरा गरेको कुरा, किनभने अब अलि समयको लागि बसिदिनु पऱ्यो भन्नुभएको छ मात्रै भने, पछि मात्रै बताएँ। किनभने सबै कुरा एकैचोटि बताइहाल्दाखेरि समस्या उत्पन्न हुनसक्छ, फेरि फुल टाइमले ल सेवा गर्ने भयो भनेर फेरि है अब फेरि रोकावट पनि हुनसक्छ भन्ने पनि लाग्यो। त्यसपछि मैले बताइनँ, पछि बताएँ त्यो कुरा चाहिँ। अनि त्यसपछि म शङ्का भएन मलाई कुनै पनि अब वचन मागिरहनु पनि परेन। त्यसपछि म पश्चिमको लागि 2-3-4 दिनपछि नै म हिँडिहालेँ। अनि त्यसपछि महेन्द्रनगर पुगेँ। अनि त्यहाँ चाहिँ अब धेरै सङ्घर्ष गर्दा पनि, प्रार्थना गर्दा पनि, अनि मैले अब गर्न कोसिस गर्दा पनि भएन। धेरै प्रकारले एक्लो अवस्थामा चाहिँ एउटा मनमा पनि के के कुराहरू आइरहने भयो। प्रभुलाई मैले क्षमा मागेँ, कति कुराहरू है अप्ठ्यारो पनि भयो, मलाई अप्ठ्यारो लाग्यो। प्रभु तपाईँको काम म गर्न सक्दिनँ, मलाई माफ गर्नुहोस्। अनि के गर्नु, म तपाईँको काम गर्न योग्य छैन, के तपाईँकै इच्छा हो त यो, अनि तपाईँले नै मलाई यहाँ ल्याउनु भएको हो त, किन काम बढ्दैन, किन कोही पनि आत्मा बाँच्दैनन्, कति आत्मा भएको आउँदै गरेको सङ्गति आउँदै गरेका पनि अब आउन छोडेँ म गएपछि। भन्नाले त्यति बेला नि सङ्गति त थिएन त्यहाँ, म गएपछि पनि कोही सङ्गति आउँदैन। 10-12 जना हुनुहुन्छ त्यहाँ भन्नुहुन्थ्यो, मलाई परिचय पनि गराइदिनु भएको। सङ्गति आउन कोही मन गर्दैन, पटक पटक गएर भेट्दा पनि कोही सङ्गति आउन मन गर्दैन। त्यो समाज चाहिँ एउटा अर्कै किसिमको समाज पनि लाग्यो मलाई। जतिखेर नि मोज मजा हुने, रमाइलो हुने, एकदम नाचगान मात्रै हुने, जन्म त्यो के भन्छ बर्थडे पार्टीहरू मनाउने क्या, रातभरि रातभरि नाचगान बढी चल्ने त्यो समाजमा। अनि कसैको बर्थडे भयो सबैलाई निम्ता गर्ने वरिपरि, अनि सबै केटाकेटी स्कुलमा पढ्ने केटाकेटी सबै गएर नाचगान गर्ने। दिउँसो पढ्ने बेलामा स्कुल आउँथे, त्यही बहिनीको चाहिँ स्कुल थियो हाम्रो जुन उषा म्याडमका जहाँ म बस्थेँ त्यही बहिनीको चाहिँ स्कुल थियो। म पनि अलिअलि टिचिङमा बच्चाहरूलाई यसो हेरिदिने, अलिअलि सानो कक्षाहरूकाहरूलाई यसो सिकाइदिने पनि गर्थेँ। ठुलै कक्षाकालाई नि ल बताइदिनुहोस् भनेर लगाउनुहुन्थ्यो बहिनीले। आउँदाखेरि बच्चाहरू निदाइरहेका, जम्मै झुलिरहेका, अब पढ्न मन नगरेका, अर्कै अर्कैतिर ध्यान, किनभने त्यो सबै त्यो समाज यस्तो प्रकारले चाहिँ नराम्रा गीतहरू सुन्दै हिँड्ने, फोहोरी गीतहरू सुन्दै हिँड्ने, त्यस्तो किसिमको गीतहरू बजाएर नाचगान गर्ने, त्यो अर्कै किसिमको समाज पाएँ। मैले साह्रै प्रार्थना गरेँ, प्रभु के मलाई यही ठाउँमा ल्याउनु भएको हो, तपाईँले ल्याउनु भएको हो त? अनि प्रभुले मलाई अझै कन्फर्म गरिदिनुहोस् भनेर मैले, हुन मान्छेको रहेछ, मान्छेको स्वभाव चाहिँ त्यस्तो हुँदो रहेछ क्या, हामीलाई कन्फ्युजनमा फेरि शैतानले चाहिँ कता कता शङ्का ल्याइदिने। त्यहाँबाट फेरि मैले प्रार्थना गरेँ। दोस्रो शमूएल 7 अध्याय 18 पदलाई पढिदिनुहोस्।
तब राजा दाऊद भित्र गएर परमप्रभुको सामु बसे अनि उनले भने, हे प्रभु यहोवा, म को हुँ र अनि मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ?
म को हुँ र? म को हुँ र मेरो घराना के हो र? म योग्य छैन, म प्रभुको काम गर्ने लायक छैन प्रभु, मैले गरेको केही पनि कुरामा मलाई सफलता पनि छैन, किनभने म आफ्नै प्रयत्न गर्दैछु कि भन्ने पनि लाग्यो, म आफ्नै प्रयत्नमा पो हिँडिरहेको छु कि भन्ने पनि लाग्यो। अनि मलाई शङ्का पनि लाग्यो, प्रभुले नबोलाइकन पो निस्केँ कि, पछि परीक्षा आएर म चाहिँ फेरि प्रभुको सेवा नै छोडौँला कि। मलाई धेरै किसिमको सङ्घर्ष गरेर प्रार्थना पनि गरेँ। अनि प्रभुले मलाई यो कुरा दिनुभयो। अनि मेरो घराना त के थियो र, अनि म को हुँ र, म योग्य नहुँदा नहुँदै पनि परमेश्वरले मलाई बोलाउनु भएको रहेछ, परमेश्वरले मलाई ल्याउनु भएको रहेछ। मैले यो कुरा बुझेँ। त्यसपछि अनि वचनहरू, अरू वचनहरूद्वारा पनि मलाई कन्फर्म गराउनु भयो, प्रतिज्ञाहरूबाट पनि कति कुराहरू दिनुभयो। अनि म एकदम डेफिनेट भएँ। मलाई बप्तिस्माको मेरो प्रतिज्ञा म तपाईँहरूलाई पढेर सुनाउँछु। पहिल्यै प्रभुले चाहिँ परमेश्वरकै कामको निम्ति परिश्रम गर्नुपर्छ भन्ने विषयमा प्रभुले मलाई बताउन चाहनु भएको रहेछ। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। त्यो एउटा वचन पढौँ, पहिलो कोरिन्थी 15 अध्याय 58 पद।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर होऊ, अचल होऊ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
प्रभुमा भएर गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन, प्रभुको काममा प्रशस्त हुँदै जाओ। एकदम प्रभुको कामको निम्ति पहिले जब एलिममा आएर मैले बप्तिस्मा लिएँ, मेरो त परिश्रम खेरै गएछ भन्ने सोच्थेँ क्या मैले, किनभने त्यो मिसन ब्याकग्राउन्डमा संस्थाको अन्तर्गत रहँदाखेरि चाहिँ अब गडबडी शिक्षाहरूमा म त ओहो साँचो शिक्षा नबुझेर म कति ठुलो भ्रममा रहेछु, प्रभु यो सबै समय खेर गयो भनेर सोचेको थिएँ मैले। त्यही भएर प्रभु यत्रो समय खेर गयो, कसरी त्यो मैले चाहिँ त्यो समय पाउन सकौँला, मैले एकदम प्रार्थना त्यो किसिमको प्रार्थना गरिरहेको थिएँ। बप्तिस्मामा यो प्रतिज्ञा दिएपछि मलाई एकदम ढुक्क भयो, किनभने हरेक कुरा चाहिँ प्रभुको योजनामा हुँदो रहेछ। मलाई धेरै कुराहरू अनुभव गर्नुपर्ने रहेछ होइन, त्यो ठाउँमा पनि यस्तो यस्तो कुराहरू अरूलाई पनि केही कुराहरू बताउन सकौँ भनेर सायद प्रभुले मलाई त्यो किसिमले तयार पार्नु भएको रहेछ भन्ने लाग्यो। साँच्चै परिश्रम चाहिँ व्यर्थ हुँदो रहेछ। त्यही ठाउँमा भएर गरेको परिश्रम पनि प्रभुले एउटा अनुभवमा लानु भएको रहेछ। अब प्रभुमा गरिएको परिश्रम व्यर्थ हुँदैन, अब प्रभुको निम्ति चाहिँ प्रशस्त हुँदै जाओ, अब स्थिर हुँदै जाओ। अनि प्रभुले मलाई एकदम ढुक्क रहनुको निम्ति, प्रभुकै काम गर्नुको निम्ति बप्तिस्मामै मलाई भन्नुभएको रहेछ नि त। मलाई अहिले आएर मलाई अझै स्पष्ट हुँदैछ। तर प्रभुको समय आउनुपर्ने रहेछ। प्रभुको समय चाहिँ यसरी तयार भयो अनि प्रभुले मलाई सेवामा बोलाउनु भएको छ। अब अहिले साइप्रस प्रार्थना भवन दैलेखमा रहेर सेवा गर्दैछु, हजुरहरूलाई थाहा छ होला। अनि सबैले प्रार्थनामा याद गरिदिनु होला है। धेरै लामो भयो, माफ गर्नुहोस्। हुन्छ, यति नै राखौँ। सबैलाई जयमसिह।